सबैलाई। आज चाहिँ हामी यो दोस्रो दिनमा छौँ। हिजो हामीले वाटर सप्लाईको पोर्सन हेरेका थियौँ 6.1 देखि 6.3 सम्म। आज हामीले हेर्ने भनेको सेनिटरी र इन्भाइरोमेन्टको पार्ट हो। सो 6.4, 6.5 र 6.6 आज हामी हेर्दैछौँ। यसमा जुन त्यो 6.6 छ त्यो भनेको कम्प्लिटली चाहिँ तपाईँको थ्योरिटिकल च्याप्टर हो। सो त्यहाँबाट न्युमेरिकलको लागि तपाईँले तयारी गर्न पर्दैन। 6.4 र 6.5बाट चाहिँ थ्योरी र न्युमेरिकल दुवै हेर्नुपर्ने हुन्छ है त। सो सिधै ढिला नगरिकन हामी क्वेसनबाट स्टार्ट गरौँ। ल, अब यहाँ एउटा क्वेसन छ, यसको आन्सर भन्नुहोस् त के हो? वाटर मे not contain यति इम्प्युरिटीहरू, त्यसको सोर्स भन्नु। यहाँ लेखिएका मध्ये सबैभन्दा सफा पानी कुन हो भन्न खोजे हो, के हो त? स्प्रिङ। ठिक छ, हामीलाई थाहा छ स्प्रिङ हो है। यदि यो अप्सनमा स्प्रिङ हुन्थेन भने कुन राइट आन्सर हुन्थ्यो? लेक है, लेक। यस्तो डिस्टर्बिङ साउन्डहरू म्युट गर्नुहोस् ल, डिस्टर्ब नगर्नुहोस्, यो रियलमी। ल ल, per capita demand of water is calculated in litre भन्छ है। यो भने के हो? तपाईँले के लेख्नुहुन्छ? LPCD। के हो यो भने? Litre per capita per day हो है त। सो आन्सर कुन हुने भयो त? हो, पर पर्सन पर डे भनेर चाहिँ अप्सन सी राइट हुने भयो। ठिक छ, एकदमै बेसिक क्वेसन हो यो। हार्मफुल ब्याक्टेरियाहरूलाई के भन्छ? प्यारासाइट भन्न मिल्दैन है। यसको राइट आन्सर हो अप्सन डी प्याथोजेन। ठिक छ। सो हार्मफुल ब्याक्टेरियाहरू भनेका जसले हामीलाई डिजिज कज गर्न सक्छ तिनीहरूलाई चाहिँ प्याथोजेन भनेर भनिन्छ है। प्यारासाइट भने पनि अलिकति कन्फ्युज हुन सकिन्छ, तर त्यो भनेको अर्को कुनै लिभिङ बडीमा बाँच्ने किसिमको हो। वाटर सप्लाईमा यसले हाम्रो हार्मफुल ब्याक्टेरिया भन्नलाई चाहिँ प्याथोजेन भन्ने वर्ड चाहिँ युज गरिन्छ है। ब्लू बेबी सिन्ड्रोम केले गर्दाखेरि हुन्छ है? यसलाई अर्को वर्ड के हो यसको? म्याथेमोग्लोबिनेमिया है त। यो भनेको पनि बीबीएस हो। किन ब्लू भन्यो त भन्दाखेरि यो भनेको तपाईँले खानेपानीमा नाइट्रेटको कन्सन्ट्रेसन धेरै भयो भने लाग्ने डिजिज हो। ठिक छ। सो प्राय बच्चाहरूमा लाग्छ लेस देन 6 मन्थको, त्यही भएर यसलाई के भने हो त? बेबी भने हो। र यो रोग लाग्यो भने त्यो बच्चाको चाहिँ जुन ब्लड हुन्छ त्यसमा अक्सिजन लेभल घट्दै जान्छ र बच्चाको कलर चाहिँ ब्लू जस्तो अथवा पर्पल जस्तो हुँदै जान्छ। सो यसलाई ब्लू बेबी सिन्ड्रोम भनेको जेनरली 6 महिनाभन्दा सानो इन्फ्यान्टहरूमा लाग्छ, तर हामीमा नलाग्ने होइन, हामीलाई पनि लाग्छ, बढी प्रोन चाहिँ उनीहरू हुन्छन् यसमा। सो यसमा चाहिँ खानेपानीमा NO3 को भ्यालु एकदमै धेरै भयो भने है, नाइट्राइटसँग नझुक्किनु होला, यो भनेको NO2, फेरि झुक्किएर NO2मा टिक लाउनु भएन है, NO3 हो। सो यो भनेको चाहिँ अब यसलाई कुन किसिमको डिजिज हो भनेर पनि सोधिएला, वाटर बर्न हो कि वाटर वास्ट हो, के हो यो? पिउने पानी फोहोर छ भन्ने मिनिङ दियो कि दिएन? हो, पिउने पानी फोहोर छ अथवा फोहोर पानी पिउँदाखेरि लाग्ने डिजिज त के हुन् त? वाटर बर्न डिजिज हुन्। त्यही भएर बीबीएस पनि के हो त? वाटर बर्न डिजिज हो। अब यहाँ टेम्परेचरको आधारमा ब्याक्टेरियाहरूलाई क्लासिफाई गरेको छ, सायद हिजो पनि कुरा गरे जस्तो लाग्छ। अब यहाँ अहिले उसले 40 देखि 70 को सोधेको छ। यस्तो क्वेसन आयो टेम्परेचरको भने तपाईँले दिमाग कहाँबाट सुरु गर्नुहोस्? लोएस्ट लेभलबाट। त्यो भनेको लेस देन 20 भयो भने यसलाई के भन्छ? साइक्रोफिलिक। 20 देखि 40 भयो भने यसलाई के भन्छ? मेसोफिलिक। 40 देखि 60 अथवा 40 देखि 80 है, यस्तो भयो भने यसलाई थर्मोफिलिक भन्छ। र ग्रेटर देन 80 भयो भने हाइपर थर्मोफाइल भन्छ। मैले यसैलाई लेखेँ, यो भनेको चाहिँ तपाईँको साइक्रोफाइल ब्याक्टेरिया भनेर भन्छ। ठिक छ, यो भनेको मेसोफाइल, मैले अलि रफली लेख्छु, र यो भनेको चाहिँ तपाईँको थर्मोफाइल। अब यहाँ हेरेर अप्सन कुन मिल्यो त हाम्रो अहिलेलाई? हाइपर थर्मो भयो है त। सो अहिलेलाई हाम्रो अप्सन के हो त? थर्मोफिलिक हो। त्यो भनेको 40 देखि 60, 40 देखि 80 हो, टेन्टेटिभली 40 देखि 70 त्यसैमा पर्यो। अब यहाँबाट सोध्न मिल्ने अर्को क्वेसन भनेको इकोली भन्ने जुन ब्याक्टेरिया छ हाम्रो आन्ध्रामा पाउने, हिजो के के भनिसकेका छौँ, त्यो ब्याक्टेरिया कुन रेन्जमा पर्छ भनेर सोध्छ। हिजो पनि कुरा गरे हो, त्यो पाउने मान्छेको पेटमा, मान्छेको बडी टेम्परेचर हुन्छ 37 डिग्री सेल्सियस। सो 37 त यो रेन्जमा पर्यो कि परेन? त्यही भएर इकोली पनि एक किसिमको मेसोफिलिक ब्याक्टेरिया हो, यो एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिनु होला है त। ल, यति भयो भने टेम्परेचरबाट सोध्न सक्ने क्वेसनहरू तपाईँहरूले चाहिँ आन्सर गर्न सक्नुहुन्छ। टर्बिडिटीको युनिट सोध्दैछ, हो, हामीले पढ्दाखेरि एनटियु एनटियु भन्ने हुन्छ, नझुकिनु होला। यसको अर्को युनिट ppm हो र रिलेसन पनि हुने भयो अब ppm र एनटियु बिचको। त्यो के हो त भन्दाखेरि 1 ppm भनेको 3 NTU हुन्छ। It means कहिलेकाहीँ झुकिएला फेरि 1 NTU equal to 3 ppm हो कि यस्तो हो भनेर, ppm ठुलो छ भनेर सम्झिने है त। सो ppm ठुलो छ र 1 ppm भनेको 3 NTU हुन्छ। त्यही भएर टर्बिडिटीको युनिट दुईवटा हुँदो रहेछ टेन्टेटिभली, एउटा चाहिँ NTU अर्को ppm। ठिक छ, ल क्वेसन धेरै छ त्यही भएर म अलि फास्ट जान्छु। For a rapidly growing population कुन मेथड युज हुन्छ भन्छ। अब यसले भन्न खोजेको के हो त, ऱ्यापिडली ग्रो भइरहेछ भने त मान्छेको चाहिँ पपुलेसन बढ्न सक्ने चान्स पनि त हाई हुन्छ नि। अब नयाँ सिटी बन्दैछ, एकदम अर्बनाइजेसन हाई रेटमा छ भने मान्छेहरू बढी आउन सक्छन्। सो यस्तो एउटा मेथड लिनुहोस् जसले पपुलेसनको भ्यालु बढी दियोस्। अब यहाँ लेखिएका मध्ये सबैभन्दा बढी भ्यालु दिने कुन हो त? जियोमेट्रिकल मेथड हो हेर्नुहोस्। त्यही भएर तपाईँको राइट आन्सर अप्सन बी भयो, जियोमेट्रिकल इन्क्रिज मेथड हो। यसको basic concept GM is greater than AM भनेर पढ्नु भएको छ तपाईँले है। जियोमेट्रिक मिन त अर्थमेटिक मिन भन्दा बढी हुन्छ। सो जियोमेट्रिकले दिने भ्यालु सबै भ्यालु सेम छ तर जियोमेट्रिकले बढी भ्यालु दिन्छ कि एज कम्पेयर टु अर्थमेटिक। ठिक छ। अब यहीलाई अर्को भाषामा पनि सोध्न मिल्छ। For example old city, already developed city यस्तो सोध्यो भने त अब पुरानो सिटी हो र अलरेडी डेभलप भइसकेको छ भने जति पपुलेसन हुनुपर्ने हो भइसकेको छ, धेरै धेरै पपुलेसन बढ्नेवाला छैन है। अन्नेसरी साउन्ड म्युट गर्नु होला। धेरै पपुलेसन बढ्नेवाला छैन भने त यस्तो मेथड लिनु पर्यो जसले कम भ्यालु दियोस् है। त्यो भनेको कुन हो त अहिलेलाई अर्थमेटिक मेथड हो। सो ओल्ड सिटी भन्यो, अलरेडी डेभलप सिटी भन्यो भने अर्थमेटिक हुने भयो। अब ऱ्यापिडली ग्रो भइरहेको सिटी छ भने पपुलेसन बढ्ने चान्स हाई हुन्छ र पपुलेसनको भ्यालु हाई। हजुर हजुर, इफिसियन्सी भन्ने हुँदैन तपाईँको यसमा चाहिँ। अब generally as compare to arithmetic यसमा जियोमेट्रिकललाई लिन सकिएला है, तर सेम चिज दिँदै गर्दाखेरि बढी भ्यालु कुनले दिन्छ कम कुनले दिन्छ भन्ने कुरा हो है। इफिसियन्सी ठ्याक्कै भन्न नमिल्ला तर अलिकति बढी एप्रोप्रिएट जियोमेट्रिकल हुनसक्छ। अनि अर्को छ इन्क्रिमेन्टल इन्क्रिज मेथड। सबभन्दा बढी भ्यालु जियोमेट्रिकले दिन्छ अरे, कम भ्यालु अर्थमेटिकले दिन्छ अरे। यसको भ्यालु ठ्याक्क बिचतिर पर्छ क्या। सो यो मेथडबाट पपुलेसन निकाल्नु भयो भने अर्थमेटिक र जियोमेट्रिकको चाहिँ बिचतिर पर्छ त्यो भ्यालु। ठिक छ। दोस्रो भन्नुहोस्, which method is use to measure the colour of water? हिजो पनि हामीले कुरा गऱ्यौँ, कलरिमिटर भन्ने डिभाइस हो, त्यसैलाई अर्को भाषामा टिन्टोमिटर पनि भन्छ। सो राइट एन्सर यो हो। यसको युनिट सोधेको भए के हुन्थ्यो? TCU, true colour unit अथवा डिग्री हेजेन। दुइटा याद गर्नु होला। हाइड्रोमिटर एनालाइसिस भनेको कहाँ पढ्नु भएको छ? सोइलमा। के निकाल्न युज हुन्छ? स्पेसिफिक ग्राभिटी। ठिक छ। अनि अर्को के छुट्यो? क्रोमेटोग्राफी भन्ने यो केमिस्ट्रीमा युज हुने चिज हो। फर इक्जाम्पल कसैले ग्यास क्रोमेटोग्राफी भन्यो भने ग्यास नाप्न युज हुन्छ। ठिक छ। ग्राभिमेट्रिक एनालाइसिस भनेको कति पिपिटी आयो भनेर केमिकल रियाक्सनमा निकाल्नको लागि चाहिँ युज हुने एउटा मेथड हो। अरू केही पनि चाहिएन तपाईँलाई अहिलेलाई। टिन्टोमिटर जान्नुहोस्, उतापट्टि सोइलमा काम लाग्छ, हाइड्रोमिटर जान्नुहोस्। What is the fire demand निकालिहाल्नुहोस्। अब बुस्टोन्स फर्मुला भन्ने बित्तिकै क्यू इक्वल टु बढीवाला 56, अब उल्टाबाट लेख्ने भनेको थियौँ हामीले। सो टेन्टेटिभली 65 हो, ठ्याक्कै भन्दा 63 हो। रुट अन्डर पी गर्ने र फायर डिमान्ड हुने बित्तिकै पीको भ्यालु त हजारले डिभाइड गरेर राख्ने। अहिले क्वेसनले 1 लाख दिएको थियो हेर्नुहोस्, 1 लाखलाई हजारले डिभाइड गर्ने बित्तिकै त 100 आयो। सो 100 गर्ने बित्तिकै यहाँबाट आन्सर आयो 56,630 केमा? लिटर पर मिनट। सिधै उसले युनिट कन्भर्ट गर्न नपर्ने रहेछ अहिलेलाई। सो राइट आन्सर यो भयो हेर्नुहोस्। अब यो इक्जाम के अरे आफूले घरमा प्र्याक्टिस गर्दाखेरि सेम पपुलेसनको लागि क्युस्लिङ्स पनि लाउनुहोस्, फ्रीमेन्स पनि लाउनुहोस्, अर्को के हो इन्डियन फर्मुला पनि लाउनुहोस्, सबै लाएर कति कति आन्सर आउँदो रहेछ हेर्न सक्नुहुन्छ। सो सबै फर्मुला याद पनि हुन्छ त्यसरी। ठिक छ। ल पिएच भ्यालु कति हुनुपर्छ खानेपानीको? 7। तर 7 मेन्टेन गर्न त सकिँदैन, त्यही भएर 6.5 देखि ल 6.5 टु 8.5 हुन्छ है। हुनुपर्ने 7 हो, ठाउँ ठाउँमा क्लोरिनेसन गरेको छ, हार्ड वाटरलाई सफ्ट बनाएको छ भने केमिकल हाल्नु भएको छ नि त, त्यसले गर्दाखेरि मेन्टेन गर्न सकिँदैन। सो एउटा रेन्ज दिएको हो। ल फेरि अब क्युस्लिङ्स फर्मुला अनुसार निकाल्नुहोस्, यो चाहिँ गर्नु पर्यो किनकि युनिट फरक छ है, सक्नुहुन्छ मजाले। क्यू इक्वल टु के हो रे? 3182 रुट ओभर पी, 3000 को नजिक छ भनेर याद गर्नु होला भन्ने कुरो भएको थियो हो। पी अहिलेलाई कति हुने भयो? अघि जस्तै रुट अन्डर 100 हुने भयो, त्यो भने 10 हुन्छ। It means यहाँबाट मेरो आन्सर आयो 31,820, तर केमा? लिटर पर मिनेटमा, मिनेटमा आउँछ, तर आन्सर केमा छ? पर सेकेन्डमा छ। सो कन्भर्ट गर्नुहोस्। अब यहाँबाट 31,820 माथिको त लिटरै राख्छु मैले, तलपट्टि मिनेट हो, 1 मिनेट भने त 60 सेकेन्ड होला। सो डिभाइड गर्दाखेरि कुन आयो त? 530 आयो अरे है त। ल यही ठिक होला त्यसो भए।
सो अप्सन बी राइट हुन गयो अहिलेलाई। ल तलको भन्नुहोस्, क्लासमा पनि गरे जस्तो लाग्छ, क्लासमा भएको मान्छेले भन्नुपर्ने। तपाईँहरूले ढललाई खोलामा नफालेर जमिनमा फाल्दै हुनुहुन्छ। जमिनमा माटो हुन्छ र माटोमा भोइडहरू धेरै हुन्छ। भोइड धेरै हुँदासम्म त त्यसमा हालेपछि लिन्छ त्यसले, तर एउटा यस्तो लेभल आउँछ त्यो सबै भोइड भरिसकेका हुन्छ। हेर्नुहोस्, त्यो भोइड स्याचुरेट भएपछि अझै ढल फाल्नुभयो भने लिन सक्छ? सक्दैन। सो त्यसले त अब ओभरफ्लो हुने चान्स हुन्छ। सो सोइलको भोइडहरू त्यो सिवेजले गर्दाखेरि क्लग भइसकेका हुन्छ र त्यसलाई सिवेज सिकनेस भनेर भन्छ। ठिक छ, खासमा सिवेजले गर्दा सोइल चाहिँ सिक भएको हो, तर त्यो टर्म चाहिँ सिवेज सिकनेस भनेर भन्छ। ठिक छ है त, यो अल अफ the above भन्न पाइएन तपाईँहरूले। अनि यो सिवेज बल्किङ भने के हो, कहाँ हुन्छ? फर्स्ट अफ अल यो कुन चाहिँ युनिटमा हुन्छ? एएसपीमा हुन्छ, एक्टिभेटेड स्लज प्रोसेसमा। त्यो के हो यहाँ हेर्नुहोस् है त, क्लासमा भने हो, तपाईँहरू सबै बिर्सिनु भएको छ। ल, एक्टिभेटेड स्लज प्रोसेसमा यसरी बसिया छ र यहाँ एउटा ब्याक्टेरिया आउन सक्छ, त्यो भनेको फिलामेन्टस ब्याक्टेरिया भन्छ। त्यसले एकचोटि खाना खायो भने यस्तो पातलो जाली फाल्छ क्या, फोहोर फाल्छ। यसलाई एक्स्ट्रा सेलुलार पोलिमेरिक लेयर भन्छ। यो तपाईँलाई जरुरी छैन, जे होस् यस्तो पातलो लेयर फाल्छ। यसको डेन्सिटी एकदमै कम हुन्छ तर भोल्युम धेरै हुन्छ। नम्बर अफ ब्यालुन बाँध्यो भने माथितिर उड्छ नि, ठ्याक्कै त्यसरी यो पातलो लेयरहरू चाहिँ एक आपसमा डिपोजिट भयो भने अब माथि जान्छ। हेर्नुहोस्, अब यसमा त स्लजहरू थियो होला, त्यो स्लजहरू सेटल हुनुपर्ने हो कि होइन, बटममा जानुपर्ने हो कि होइन? तर यसले गर्दाखेरि बटममा नलगेर माथि आउने स्लजलाई सबैलाई माथि लगिदिन्छ क्या। सो स्लज सेटल हुनुको सट्टा राइज भइरहेको हो। यही स्लज राइज हुने फेनोमेनालाई चाहिँ स्लज बल्किङ भनेर भन्छ। ठिक छ, यो कहाँ हुन्छ भनेर सोध्यो भने एएसपीमा। के कारणले गर्दाखेरि हुन्छ भन्यो भने यस्तो लेयर प्रड्युस गर्ने ब्याक्टेरियाहरूको कारणले, र तिनीहरूलाई भनिन्छ फिलामेन्टस ब्याक्टेरिया। ठिक छ, यस्तो ब्याक्टेरियाहरूले एउटा लेयर फाल्दो रहेछ, जाली फाल्दो रहेछ, त्यो जालीमा फोहोर अडिन्छ र बटममा सेटल नभएर माथि तैरिन्छ। हो, यही तैरिने फेनोमेनालाई सिवेज बल्किङ भनेर भन्छ है त। ल, एकदमै इम्पोर्टेन्ट, हामीले गरिरहेको सबै पास्ट क्वेसन हो, सो अलिकति बढी इम्पोर्टेन्ट छ, हेर्नु होला। अब यसमा टिओएन सोध्दैछ, यो भनेको अर्डर नाप्ने एउटा युनिट जस्तै हो, थ्रेसहोल्ड अर्डर नम्बर। निकालेर आन्सर भन्नुहोस् मलाई। थ्रेसहोल्ड अर्डर नम्बर, पानीको चाहिँ गन्ध नाप्ने चाहिँ एउटा युनिट हो। सो यसलाई निकाल्नको लागि एउटा बेसिक फर्मुला छ, त्यो भनेको टिओएन भनेको त A plus B upon A हुन्छ। अब यो कसैलाई थाहा छैन भने मजाले सुन्नुहोस्, यसमा ए भनेको कति त्यसमा वाटर अथवा सिवेज स्याम्पल छ है, पानी अथवा ढलको भोल्युम हो। त्यसै गरी बी भनेको त्यो पानी अथवा ढलमा कति डिस्टिल्ड वाटर राख्नु भएको छ। सो मैले D/W लेखेँ है।
सर, हाम्रो यो कुन हो सर? 6 पोइन्ट कति हो सर?
के आज पढेको चाहिँ हिजो हामीले वाटर सप्लाई सकाइसक्यौँ, 6.4, 6.5 र 6.6 है।
वान हो सर पढिरहेको।
तर कुनै कुनै चाहिँ वाटर सप्लाईको पनि मिक्स भएको छ, त्यही भएर त्यसमा ऊ भएन। ठिक छ, ठिक छ। हिजो पढायो र टिओएन ए पढायो, रिपिट भयो भने ऊ गर्नु ल, मैले क्वेसनहरू तपाईँलाई रिभाइज हुन्छ भनेर मिक्स गरेको छु क्वेसन, ठिक छ। ल ल ल, रिभाइज होस् भनेर मिक्स गरे हो क्या। A plus B upon A हो। ए प्लस बी कति दियो? 240। ए कति दियो? 40। आन्सर कति आयो? 6। सो 6 है त, पढिसक्यो फास्ट। लाइभ स्टक डिमान्ड अभियसली कति हुनुपर्छ? टोटल डिमान्डको कि डोमेस्टिक डिमान्डको? डोमेस्टिक डिमान्डको 20% भन्दा कम हुनुपर्छ। सो अहिलेलाई उसले पर्सेन्टलाई पोइन्टमा लेखे 0.2। ल, what type of fitting is use to connect pipes of different diameter? हिजो पनि कुरा भइसकेको छ। यसको राइट आन्सर रेड्युसर हो। 1 टिस्यु भनेको 1 mg लाई 1 लिटरमा राख्दाखेरि आउने कुरा, ठिक छ। ल, तिनवटा पाइपलाई सिरिजमा जोडिएको छ भने के सेम हुन्छ? डिस्चार्ज सेम हुन्छ। किन? पहिलो पाइप यसरी, दोस्रो यसरी, तेस्रो यसरी हो कि होइन? फर इक्जाम्पल पहिलो पाइपले 10 लिटर पानी बोकेर आएछ भने दोस्रोले पनि 10 बोक्नै पर्यो कि परेन? किनकि अर्को त बाटै छैन। त्यही भएर यसको बाध्यता भयो कि यसले 10 लिटर, अर्कोको पनि त्यही हो। फर इक्जाम्पल प्यारलमा हुन्थ्यो भने एउटा पाइप आउँथ्यो होला, अर्को यता अर्को यता जान्थ्यो। अब 10 लिटरको लागि दुईवटा बाटो भयो नि त, यहाँ चाहिँ डिस्चार्ज सेम हुँदैन, के सेम हुन्छ? Head loss. So अहिलेको केसमा डिस्चार्ज सेम र यदि क्वेसनले प्यारलल भनेर सोधेको छ भने हेड लस सेम हुन्छ, तर त्यसको लागि डायमिटर र लेन्थ सबै सेम हुनुपर्छ र पाइप सेम मेटेरियलबाट पनि बन्या हुनुपर्छ क्या, ठिक छ। त्यो कुराहरू हाइड्रोलिक्समा पढिसक्नु भएको छ, म धेरै गइनँ। यसको
त्यो रेजुलेसन।
क्वेसन च्याटमा लेखिदिनु ल, हल्ला नगर्नुहोस्, मजाले सुन्नुहोस्, पहिला सबै पढिहालौँ। आज पढ्नुपर्ने भोल्युम धेरै छ कि नत्र भ्याइँदैन, लास्टमा डिस्कस गरौँ। वाटर फ्रम रिजर्भायर सर्फेस नि, एउटा नदी थियो त्यहाँ ड्याम बनाउनु भएको छ, त्यसलाई रिजर्भायर भन्छ। त्यो भने अभियसली सर्फेस वाटरको सोर्स हो, यसमा झुकिने होइन। झुकिने भनेको एउटा स्प्रिङ मात्रै हो, त्यो सर्फेस होइन, सब सर्फेस सोर्स हो है, त्यो मूलबाट फुटेको पानी। Irregularly develop city, for example Kathmandu, यसको लागि कुन सिस्टम बेटर हुन्छ? Dead end system. सुरुमा सहरको कतैतिर एउटा मेन पाइप लाने यसरी, ठिक छ, अनि जहाँ जहाँ गल्ली छ त्यहाँ त्यहाँ चाहिँ सब मेन पाइप राख्दै जाने, र अब यो गल्लीमा पनि त घरहरू होला, त्यता त्यता चाहिँ सर्भिस कनेक्सन दिँदै जाने हो। सो यसको लागि चाहिँ डेड इन्ड सिस्टम युज हुन्छ र यसरी ब्रान्चिङ भइरहेछ नि, त्यही भएर यसलाई ट्री सिस्टम पनि भन्छ। एक अरू कुरा गरे गरे नि हिजो हामीले गरे हो भने म गइनँ है, तल तल जाउँ, यो पनि गरिसके हो। ल सुन्नुहोस्, ग्रिड आइरन सिस्टम भनेको प्लान्ट सिटीको लागि युज हुन्छ है, अनि रिङ सिस्टम पनि प्लान्टकै लागि युज हुने हो। तर प्लान्टलाई कुन युज हुन्छ भनेर अप्सनमा दुइटै आयो भने ग्रिड आइरनमा टिक्लाउनु होला, किनकि रिङ भन्ने सिस्टम ग्रिड आइरनबाटै आएको हो। रेडियल सिस्टम भनेको टोटल एउटा सिटी छ ठुलो, त्यसमा पनि ठाउँ ठाउँको सेन्टर छ। फर इक्जाम्पल काठमाडौँ ठुलो सिटी भयो, एउटा बानेश्वर, अर्को कोटेश्वर, अर्को कुनै कुनै छ भनेपछि बानेश्वरको सेन्टरमा ठुलो रिजर्भर राख्ने, त्यहाँबाट आउटवार्ड यसरी यसरी बाहिर फाल्ने, त्यही भएर रेडियलमा चाहिँ आउटवार्डतिर पानी बग्छ अथवा यसलाई जोनल सिस्टम पनि भनिन्छ भनेर भनेको छौँ है त। अहिलेलाई ब्रेकडाउन पिरियडमा कति राखिन्छ अरे? 25%। यो भने के हो? पम्पहरू भल्भहरू बिग्रिएको बेला चाहिँ पानी त पठाउनु पऱ्यो। हेर्नुहोस्, अब हामी कहाँ चाहिँ के हुन्छ, बिग्रियो भने ल मेलम्ची बिग्रियो अब पानी आउँदैन है 5-6 महिना भनिदिन्छ। विदेशतिर त त्यस्तो हुँदैन, त्यो टाइममा चाहिँ यो पानी दिने अनि त्यो बेला आफूले मेन्टेन गरिसकेर फेरि रिकभर गरिसक्नुपर्छ। सो 25% पानी चाहिँ बिग्रिएको बेलाको लागि युजको लागि तपाईँले राखिदिनुपर्छ है, त्यसैलाई ब्रेकडाउनको पानी भने अरू के पनि। अब इनसाइड स्ट्रेस भने के को रे? पानीको। एक बाहिरको स्ट्रेस भनेको त हामीले के हुन्छ, पाइपलाई त ग्राउन्ड मुनि राखेका हुन्छौँ, सो माथिबाट ट्राफिकको लोड पनि लाग्ला, माटोको लोड पनि लाग्ला। हेर्नुहोस्, अब बाहिरको लोड चाहिँ लिन एकदम विक छ, तर भित्रको लोड राम्रो लिन्छ। यो कुन हो? स्टिल पाइप हो, ठिक छ। यो स्टिल पाइपमा तपाईँले बाहिरबाट लोड लाउनु भयो भने यसरी बेन्ड हुँदैन त? हुन्छ है। यसको उल्टो क्वेसन चाहिँ एक्सटर्नल स्ट्रेस सबैभन्दा राम्रो लिन सक्ने पाइप कुन हो भने भए कङ्क्रिट पाइप है। सो एक्सटर्नल स्ट्रेस चाहिँ एकदमै राम्रो लिन्छ है त, यसले एक्सटर्नल स्ट्रेस, इन्टर्नल पनि लिन्छ है। यो चाहिँ तपाईँको आइरनबाट बनिएको छैन, सो कोरोजनको चान्स एकदमै कम हुन्छ है। कास्ट आइरनले पनि एकदमै राम्रो गर्छ, डक्टाइलले पनि राम्रो गर्छ, नगर्ने होइन। यो कास्ट र डक्टाइल चाहिँ इन्टर्नल र एक्सटर्नल दुवैलाई राम्रो गर्न सक्ने पाइप हो है त। स्काउर भल्भ भनेको कुन भल्भ हो? First of all drain valve. त्यसले के गर्छ? पाइपको बटममा सेटल भएका स्यान्डका पार्टिकलहरूलाई हटाउने काम गर्छ है। त्यो त्यहीँ भएको भए स्काउर गर्थ्यो, त्यही भएर यसको नाम स्काउर भल्भ भने हो। अब यो पाइप छ भने अभियसली त्यसलाई कहाँ राख्नु पर्यो? बटमतिर राख्नु पर्यो कि परेन? बटममा पनि यहाँ राखेर काम छैन होला, इन्डतिर राख्नु पर्यो। यहाँ धाराको टुटी जस्तो बनाएर यहाँबाट फालिदिन सक्नुहुन्छ। सो बटममा र इन्डमा कहाँ छ त्यो कोही अप्सन? बी हो, at every depression and dead end, त्यो भने त्यही हो। सो राइट आन्सर भनेको अप्सन बी भयो है त। बटममा राख्नु पर्यो र इन्डमा राख्नु पर्यो, यति बुझ्यो भने पुगिहाल्छ। बोइलिङ गर्यो भने केले गर्दाखेरि हट्छ अरे? टेम्पोररी। टेम्पोररी कज गर्ने के हो? बाइकार्बोनेट। एलम के हो? Aluminium sulphate. तर यति मात्रै भन्न मिल्दैन, 18वटा वाटर मोलिक्युल पनि आउनुपर्छ। सो Al2SO4 3 18H2O भनेर पढिसक्नु भएको छ। What is the opening space? यो नयाँ क्वेसन भयो। अब यहाँबाट ध्यान दिनु पर्यो, फाइन स्क्रिन छ भने यसको स्पेसिङ भनेको लेस देन 20 mm हुन्छ है, कतै कतै लेस देन 6 mm पनि हुन्छ है।
बोल्नु न, सुनिँदैन।
जाने कुराहरू नबोल्नुहोस्, क्वेसनको आन्सर भन्दाखेरि चाहिँ कतिखेर बोले के भन्यो है। अनि मिडियम साइजको स्क्रिन छ भने यतिखेर 20 देखि 50 mm चाहिँ यसको स्पेसिङ हुन्छ। र कोर्स स्क्रिन छ भने, अब कोर्स स्क्रिनलाई तपाईँको दुईवटा नाम दिइन्छ, एउटा ट्र्यास ऱ्याक, हाइड्रोपावरमा यही भनेर पढ्नु भएको छ ट्र्यास ऱ्याक, अर्को बार स्क्रिन पनि भनिन्छ। सो यसमा चाहिँ जेनरली ग्रेटर देन 50 mm हो र कतै कतै यसैलाई 50 देखि 150 mm पनि लेखेको हुन्छ। अब आन्सर गर्नुहोस्। हो, opening space in case of coarse screen भनेर मैले फेरि पनि भने यसलाई बार अथवा ट्र्यास ऱ्याक पनि भन्छ र यसको राइट आन्सर 50 mm हो है। जिओलाइट
10% sodium.
यो हिजो गरिसके जस्तो लाग्छ के अरे है, सोडियम क्लोराइड हो, यसलाई ब्राइन सोल्युसन पनि भनिन्छ। र 10% भने 10 आउट अफ 100 ml हो। कुनै सोल्युसन 100 ml छ भने त्यसमा 10 ml चाहिँ सोडियम क्लोराइड राखेर रिजेनेरेट गर्न सकिन्छ भन्छ है। एउटा क्वेसन छ, त्यो क्वेसन के छ भने जियोलाइटले कुन हार्डनेस रिमुभ गर्छ भनेर सोध्छ है त। अप्सन एमा टेम्पोररी, पहिला मजाले सुन्नुहोस्, अप्सन बीमा पर्मानेन्ट, अप्सन सीमा बोथ। के हो राइट आन्सर? हो, थ्योरी पढ्दाखेरि जियोलाइटलाई हामीले पर्मानेन्टमा पढेका छौँ, तर जियोलाइटको मेन मेकानिजम के हो भने त आयोन एक्सचेन्ज हो कि होइन? आफूमा भएको आयोनलाई हार्डनेस कज गर्नेवालालाई दिन्छ, अनि त्यो हार्डनेस कज गर्ने जुन चिज हो क्याल्सियम हो, त्यसलाई आफूले एब्जर्ब गरिदिन्छ क्या। सो यसले आयोन एक्सचेन्ज गर्ने हो। अब टेम्पोररी हार्डनेस कज गर्ने पनि त क्याल्सियमकै बाइकार्बोनेट हो, त्योसँग गर्न सक्दैन र? सक्छ नि आयोन एक्सचेन्ज गर्न त। त्यही भएर जियोलाइटले के हटाउँछ भनेर सोधेको खण्डमा अप्सन यस्तो छ भने बोथमा टिक लाउने, किनकि यसले त दुवैलाई आयोन एक्सचेन्ज गर्न सकिहाल्छ। सी भन्ने अप्सन छैन भने बल्ल बीमा टिक लाउने, ठिक छ। यसरी चाहिँ बुझ्न सकिन्छ। म्यानहोललाई डेप्थको आधारमा क्लासिफाई गर्न सकिन्छ। त्यसको लागि तीनवटा भागमा डिभाइड गर्न सकिन्छ यसलाई। एउटा हो स्यालो म्यानहोल, अर्को हो डिप, अनि बिचकोलाई चाहिँ हामीले नर्मल म्यानहोल भनेर भन्छौँ, ठिक छ। यदि त्यसको डेप्थ 0.7 देखि 0.9 मिटर छ भने स्यालो भन्छ, ग्रेटर देन 1.5 मिटर छ भने डिप भन्छ, बिचकोलाई के भन्छ त? नर्मल भन्छ। बिचको भने के भयो? 0.9 देखि 1.5 हो। हेर्नुहोस्, यो याद गर्नु होला, स्यालो र डिप याद गर्ने, बिचको नर्मल हो भनेर सम्झिए पुग्छ क्या है। सबै तिनटै भ्यालु याद गर्नु जरुरत छैन। अहिलेलाई उसले सोधेको स्यालोको छ, स्यालोको भन्ने त भर्खरै भन्यौँ 0.7 देखि 0.9, यस्तो रेन्जमा कुन छ त? ठ्याक्कै रहेछ। सो अप्सन सी चाहिँ यसको right. Why is air gap left at the top of sewer? है, सिवरलाई फुल बगाइँदैन, तपाईँहरूलाई थाहा छ है, यस्तो गरिन्छ, यी यतिसम्म मात्रै बगाइन्छ, अलिकति छोडिन्छ। त्यो भने ट्याङ्कमा जुन फ्री बोर्ड छोड्नुहुन्छ त्यस्तै हो। किन छोड्या होला त? फुल बगाउनु भयो, भोलि यहाँ आकाशबाट पानी पऱ्यो, यहाँबाट इन्फिल्ट्रेट भयो भने कहाँ जाने? त्यो ओभरफ्लो भएन, ग्राउन्ड पोल्युट भएन, त्यो नहोस् भनेर। अथवा यताबाट आउने पानी अचानक बढी आइदियो अरे पिक फ्याक्टरमा अथवा पिक फ्लोमा आइदियो भने यति छोड्या छ भने न यति एरियामा आउला, पहिल्यै फुल बगाएको छ भने त अब फेरि ओभरफ्लो हुन्छ, त्यो नहोस् भनेर यो स्पेसिङ राखेको। यसो अप्सन पढ्नुहोस्, तिनटै राइट छ जस्तो लाग्छ हो। सो अप्सन डी यसको ठिक हो। अर्को क्वेसन छ, a sewer is design to run भन्छ, त्यसको आन्सर कति हो? 2/3 फुल। क्वेसन भने फेरि भने a sewer is design to run भन्यो भने 2/3 फुल। डायमिटरको आधारमा सोध्यो भने यस्तो छ है त। सो यदि पाइपको डायमिटर लेस देन 0.4 मिटर छ भने यतिखेर कति बगाइन्छ? हाफ फुल हो। डी भन्ने चिज 0.4 देखि 0.9 मिटर छ भने यतिखेर बल्ल 2/3 फुल हो, ठिक छ। र डी यदि ग्रेटर देन 0.9 मिटर छ भने यतिखेर 3/4 बगाइन्छ, सो 3/4 फुल गरेर लगाइन्छ है। मैले फेरि भने डायमिटरको आधारमा सोधेको छ भने यसरी भन्ने, के पनि भनेन, a sewer is design to run भनेर सोध्यो भने 2/3 फुलमा टिक लगाइदियो है। सो हाफ, 2/3, 3/4 भनेर याद गर्न सकिहाल्नुहुन्छ। क्राइटेरिया भने 0.4 मिटर राख्नुहोस्, 0.4 भन्दा कम, 0.4 देखि 0.9 र 9 भन्दा बढी। ल अहिले यो टिप्न परेन, मजाले हेर्दै जानुहोस्। डिटेन्सन टाइम कति हुन्छ सेप्टिक ट्याङ्कको? एक दिन। एक दिन भने कति हो? 24 घन्टा। एक्ज्याक्टली भन्दा यस्तो मिनिमम भने पनि यही हो, डिजाइन डिटेन्सन टाइम भने पनि यही हो, तर रेन्ज जान्नु होला 1 देखि 2 दिन है त। कतै कतै यसैलाई 1 देखि 1.5 दिन पनि लेखे, समस्या भएन। रेन्ज यो हो र एक्ज्याक्ट आन्सर यसको 1 डे है। अनि मिनिमम विड्थ सोध्यो भने सेप्टिक ट्याङ्कको कति हुन्छ अरे? 0.75 मिटर एक है। अर्को के छ यसमा? यसको डेप्थको रेन्ज कति हो? 1.2 देखि 1.8 मिटर। यो पछाडि क्वेसन छ एउटा, मिनिमम डेप्थ कति हुन्छ सेप्टिक ट्याङ्कको भनेर लास्ट टाइम सोधेको छ। 1.2 मिटर हुने भयो मिनिमम, किनकि रेन्ज यस्तो छ। म्याक्सिमम सोध्यो भने 1.8 मिटर हुने भयो। सो यहाँबाट मिनिमम विड्थ, मिनिमम डेप्थ र यो डिटेन्सन टाइम तिनटै कुरा याद गर्नु होला। अब 32 को भन्नुहोस्, ठुल्ठुला अथवा मेन सिवरबाट आउने पानीलाई कलेक्ट गर्नेवाला कुन हो? ल सुन्नुहोस् है त, एकछिनमा आन्सर गर्नु होला। यो तपाईँको घर छ, घरभित्र उनीहरूलाई हाउस सिवर भनेर भन्छ है, जुन डोमेस्टिक प्लम्बिङ हुन्छ नि त्यसलाई हाउस सिवर भन्छ। हाउसबाट रोडसम्म जानु पर्यो, त्यो रोडसम्म जानको लागि एउटा सिवर युज हुन्छ, यसलाई ल्याटरल सिवर भनेर भन्छ। अब त्यो ल्याटरल त धेरैवटा हुनसक्छ हो, त्यो सबै ल्याटरलहरू गएर ब्रान्च सिवरमा जान्छ र यस्ता ब्रान्च पनि धेरैवटा हुन सक्छन्। यस्ता 4-5वटा ब्रान्चलाई केमा लानुहुन्छ? अब मेन सिवरमा लानुहुन्छ। मेन एउटा मात्रै छ भने त समस्या भएन, यस्ता मेन यस्ता यस्ता दुई तिनवटा छन् भने यो सबै मेनलाई कहाँ लानुहुन्छ? अब इन्टरसेप्टिङ सिवरमा लानुहुन्छ।
हो। अब इन्टरसेप्टिङमा लगेर छोड्ने कुरा त भएन, कतै न कतै त फाल्न पर्यो। फाल्नको लागि युज हुने सियर कुन हो? आउटफल सियर हो, ठिक छ। खोलामा फाल्ने अथवा ट्रिटमेन्ट प्लान्टमा फाल्ने, अन्तिममा आउटफल सियर हुन्छ। अहिलेलाई एन्सर कुन भयो त? इन्टरसेप्टिङ सियर है। सो मेन सियरहरूलाई कलेक्ट गर्ने इन्टरसेप्टिङ सियर हो, यसमा ध्यान दिनु होला। अर्को सोध्न सक्ने आउटफल सियर हो। आउटफल सियरको काम के हो भनेर सोध्ला। आउटफल सियर भनेको यो जुन इन्टरसेप्टिङ सियरमा आएको छ नि ढल, त्यसलाई कि त वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टमा फाल्ने, फर इक्जाम्पल कि त गुहेश्वरीमा फालिदिने, कि त बागमतीमा फालिदिने है। खासमा एक्ज्याक्ट मिनिङ भनेको त डिस्पोजल पोइन्ट रिभरमा फाल्नेवाला हो, तर ट्रिटमेन्ट प्लान्टमा फाल्नेलाई पनि आउटफल सियर चाहिँ भन्न पाइन्छ। अब फ्लकुलेसन गर्दै गर्दाखेरि ग्रिजिङ कसले गर्छ भन्छ। ग्रिजिङ भनेको माथि तैर्याउने चिज हो क्या, भने बटममा सेटल नगराएर जुन फ्लक बन्छ नि त्यसलाई माथितिर तैर्याउने काम कसले गर्छ भन्छ। फर इक्जाम्पल डिटर्जेन्ट हेर्नुहोस्, डिटर्जेन्टले चाहिँ फिजहरू बनाएर माथि माथि चाहिँ ल्याइदिन सक्छ। सो त्यो भनेको सर्फेक्टेन्ट हो। इक्जाम्पल यसको डिटर्जेन्ट है। सर्फेक्टेन्ट भनेको बटममा सेटल नगराएर माथि माथि ल्याउने चिज हो। मैले अलि रफली लेख्छु, माइन्ड नगर्नु होला, सुन्नुभयो भने समस्या। हजुर, एलम के त? एलम भनेको कोगुलेन्टमा युज हुन्छ, हिजो हामीले भने भएर मैले अहिले भनिनँ। एलमले सबभन्दा राम्रो काम कुन पिएच रेन्जमा गर्छ भनेर सोधिएको छ, कति हो? Alum works as best coagulant at the range of pH भनेर सोधिएको छ। त्यसरी सोध्यो भने एलमले राम्रो काम गर्ने पिएच रेन्ज भनेको 6 देखि 8 हो अथवा 6.5 देखि 8.5, त्यो भनेको न्युट्रल रेन्जमा हो है त। अब यो दुईटा मध्ये कुन अप्सन छ त्यो ठिक लाउनु होला, दुइटै छ भने 6.5 होला ठिक लाउनु। एलमले राम्रो कोगुलेसनको भने के हो त? धेरै मात्रामा फ्लक बनाउन सक्ने चाहिँ पिएच रेन्ज यस्तो हुन्छ। तलको 46 को भन्नुहोस्। फ्रेस सिवेज के हुन्छ? जहिले पनि अल्कलाइन हुन्छ, बिस्तार बिस्तारै त्यसमा ग्यासहरू बन्छ, हाइड्रोजन सल्फाइडहरू, त्यसले गर्दा एसिडिक बन्दै जान्छ। सो अहिलेलाई राइट एन्सर कुन हो त? More than 7। Exact value कति हो? 7.3 देखि 7.5 हो। मैले फेरि रिकल गरेँ, वाटरको सोध्यो भने कति हो? 6.5 देखि 8.5 हो। अब वाटरको न्युट्रल रेन्जमा छ, यो त के हो त? अल्कलाइन हो कि होइन? ठिक छ। सो अल्कलाइन हुन्छ तर बिस्तार बिस्तारै हाइड्रोजन सल्फाइड बन्छ, एसिडहरू बन्छ र पिएच के हुन्छ त? घट्दै जान्छ। यो कुरा पनि जानिराख्नु। What is the formula for overall efficiency? HRTF भनेको हाई रेट ट्रिकलिङ फिल्टर भने है। यसमा दुईवटा युनिट हुन्छ, एउटा TF1 भयो ट्रिकलिङ फिल्टर 1, अर्को TF2। यसले मानौ E1% removal गर्यो, यसले E2% removal गर्यो भने ओभरअल त हुनुपर्ने के हो बेसिक कन्सेप्ट अनुसार भने दुईटा जोडिनु पर्ने हो जस्तो लाग्छ, तर त्यस्तो हुँदैन। किन हुँदैन सुन्नुहोस् है त। यहाँबाट मैले फोहोर पानी पठाएँ, यसले अलिअलि सफा गर्यो भने जम्मै लोड यसमा पऱ्यो कि परेन? यसले बढी सफा गर्न पर्यो, अथवा यसले धेरै सफा गरिदियो भने यसले थोरै गरे पनि पुग्यो क्या। It means दोस्रोवाला ट्रिकलिङ फिल्टरको एफिसियन्सी पहिलोमा डिपेन्ड गर्छ कि गर्दैन हो। यो कारणले डाइरेक्ट जोड्न पाइएन क्या। यदि यो दुईटा इन्डिपेन्डेन्ट हुन्थ्यो भने पहिलाको E1 दोस्राको E2, त्यसपछि यो दुईटालाई जोड्न पाउनुहुन्थ्यो। इन्डिपेन्डेन्ट त छैन, E2 भन्ने चिज E1सँग रिलेटेड छ कि छैन? सो काहीँ न काहीँ यो E2 देखेको ठाउँमा E1 को एउटा टर्म आउनुपर्छ। त्यो भनेको E2 यही लेख्नुहोस् तपाईँ पहिला, त्यसपछि 1 माइनस E1 भन्ने फ्याक्टरले मल्टिप्लाई गर्नुहोस्, ठिक छ। सो अब यहाँ आन्सर कुन छ? अप्सन बी छ। एउटा न्युमेरिकल छ, त्यो पछाडि गरौँ है। डिओ कन्सन्ट्रेसन भनेको डिजल्भ अक्सिजन तपाईँको खोलामा जिरो भइदिने जोन कुन हो? यो चारवटालाई जोन अफ के भन्छ? पोल्युसन, ठिक छ। यो भने के होइन, एउटा नदी मजाले सफा पारामा बगिरहेको थियो, तपाईँले त्यहाँ लगेर ढल हालिदिनु भयो, सफा हुँदाखेरि त्यसमा मानौ 100% अक्सिजन थियो होला, ढल हाल्ने बित्तिकै घट्न थाल्छ। सो पहिलो स्टेज हो डिग्रेडेसन, 100%बाट 40% डिओमा झऱ्यो, ठिक छ। अब यसबाट एकदम धेरै ब्याक्टेरियाहरू काम गर्छ र त्यसलाई हामी भन्छौँ एक्टिभ डिकम्पोजिसन। सबैभन्दा बढी डिकम्पोजिसन हुने, सबैभन्दा बढी ब्याक्टेरिया एक्टिभ हुने रेट हो यो चाहिँ जोन हो है। यसमा कति हुन्छ? जिरो नै हुन्छ डिओ। अब बिस्तार बिस्तारै डाउन स्ट्रिममा गयो भने रिभरमा के हुन्छ अरे? सेल्फ प्युरिफिकेसन हुन्छ, फेरि रिभर आफै आफै सफा हुँदै जान्छ। हेर्नुहोस्, सो सफा हुँदै गर्दाखेरि जोन अफ रिकभरीमा हेर्नुभयो भने फेरि 40% डिओ हुन्छ। अझ अलिकति डाउन स्ट्रिममा गयो भने क्लिन हुन्छ र त्यहाँ अघि जस्तै कति पर्सेन्ट हुन्छ? फेरि पनि 100% हुन्छ। यसरी चाहिँ ब्यालेन्स भइरहेको हुन्छ है। मैले भनिरहेको हुन्छु तपाईँहरूलाई, बागमती यहाँ कस्तो फोहोर छ, तलपट्टि कस्तो सफा छ, कसैले सफा गरे हो त? होइन, आफै भएको, त्यसलाई सेल्फ प्युरिफिकेसन भनिन्छ। अहिलेलाई उसले सोधेको भनेको जिरो कसमा हुन्छ भनेको छ, त्यो भने म्याक्सिमम ब्याक्टेरिया जहाँ हुन्छ त्यहाँ ब्याक्टेरियाले जम्मै अक्सिजन खाइदिने हो। हेर्नुहोस्, म्याक्सिमम ब्याक्टेरिया हुने भनेको अप्सन बीमा हो अथवा जोन अफ एक्टिभ डिकम्पोजिसन। बुझिन्छ है? ल,
47को एकछिन।
47 को केही छैन, फर्मुला सोध्या हो। Overall efficiency E equal to कति हुन्छ भन्दैछ, के को? High rate trickling filter. High rate trickling फिल्टरमा दुईटा स्टेज हुनसक्छ, एउटा E1 हुन्छ, एउटा पहिलोको, दोस्रोको E2। दुईटालाई जोड्न मिल्दैन, किन मिल्दैन भने दोस्रोवालाको इफिसियन्सी पहिलोमा डिपेन्ड गरिरहेछ। सो E1 plus E2 लेख्नुहोस् अनि ब्राकेटमा 1 माइनस E1 गर्नुहोस्। यो गर्दाखेरि यो
टोटल एफिसियन्सी भनेको हामीले टोटल एफिसियन्सी मल्टिप्लाई गर्नु।
हजुर टोटललाई यो दुइटै ट्रिक्लिङ फिल्टरलाई एकैचोटि मान्नुभयो भने त्यसको इफिसियन्सी कति होला भने हो क्या। फर इक्जाम्पल यसले 30% सफा गर्यो, यसले 40%। अब तपाईँले दुइटैले कति गर्छ भन्यो भने 70 भन्न पाउनुहुन्न भन्न खोजेको क्या। यो फर्मुला अनुसार निकाल्नु पऱ्यो। त्यसलाई
कसरी काम गर्छ त्यसको पनि अलिक थाहा
कुनले?
लो ट्रिकलिङ फिल्टर।
लो रेट ट्रिक्लिङ फिल्टर भने के पनि होइन, त्यसमा रिसर्कुलेसन गरिँदैन क्या है। एउटा यस्तो ट्रिक्लिङ फिल्टर हुन्छ, माथिबाट तपाईँले फोहोर पानी पठाउनुहुन्छ, फोहोर पानी पठाइसकेपछि यहाँ स्यान्ड स्यान्ड हुन्छ, फोहोर सोहोर त्यहाँ टाँसिन्छ, तलपट्टि सफा पानी मात्रै जान्छ हो। यो सफा पानीलाई ब्याक ल्याएर फेरि यहाँ पठाउनु भयो भने त्यसलाई हाई रेट भन्छ। लो रेटमा ब्याक ल्याइँदैन, त्यति फरक है। सो फोहोर फाल्दै जाने, तलपट्टि मिडियामा टाँसिन्छ, अट्याच्ड ग्रोथ सिस्टम हुन्छ र त्यहाँबाट सफा हुँदै जान्छ। डिओ भ्यालु कति हुन्छ अरे 20 डिग्रीमा? एउटा चाहिँ कुनै है नर्मल्ली एउटा रिभरमा गएर नाप्नुभयो, सफा रिभरमा नाप्नुभयो भने इन the range of कति पाउनुहुन्छ, हिजो कुरा गरेका छौँ, 10 mg पर लिटरको रेन्जमा पाउनुहुन्छ। ठ्याक्कै 20 डिग्रीमा कति हुन्छ भन्यो भने त्यही 10 हो, तर एक्ज्याक्टली भन्दाखेरि 9.08 mg पर लिटर चाहिँ त्यो डिओ भेट्नुहुन्छ रिभरमा है। झुकिनुहुन्न। एउटा अर्को क्वेसन छ फेरि, फिसहरू बाँच्नको लागि कति चाहिन्छ मिनिमम भन्छ, त्यो कति हो? 4 ppm हो अथवा 4 mg पर लिटर। अहिलेलाई स्लो स्यान्ड फिल्टरमा जाउँ, टर्बिडिटी कतिसम्मको रिमुभ गर्न सक्छ एसएसएफले? स्लो स्यान्ड फिल्टरले हामीले पढेको 50 हो है, तपाईँलाई याद छ कि छैन? स्लो स्यान्ड फिल्टरले अप टु 50 ppm को टर्बिडिटी रिमुभ गर्न सक्छ, ठिक छ। अब यहाँ अप्सन हेऱ्यो भने अभियसली कुन हो त यसमा? अप्सन ए ठिक हो, 60 mg पर लिटर। यसैमा यदि तपाईँलाई RSF सोध्छ भने ऱ्यापिड स्यान्ड फिल्टर, यसको भनेको 35 देखि, म्युट गर्नुहोस्, म्युट।
म्युट गर्नु के हो यो त?
ल, स्लो स्यान्ड फिल्टरको 50 हो, अहिलेलाई अप्सन हेर्दाखेरि 60 देखिन्छ। तपाईँहरू हल्ला गरेर के गर्नुहुन्छ? एक्जाम आइरहेको छ, पढ्नु सर्नु छैन, कहाँ हल्ला गर्नु पाइन्छ है? यो लेभलमा आएर मलाई भन्नै अप्ठ्यारो लाग्छ क्या, त्यही भएर हल्ला नगर्नुहोस्। अब यसमा स्लज भोल्युम इन्डेक्स निकाल्ने एउटा न्युमेरिकल छ। के भन्नुभयो रे? स्लो स्यान्ड फिल्टर सोध्या छ भने यसले 50 ppm सम्मको टर्बिडिटी रिमुभ गर्न सक्छ। ऱ्यापिड स्यान्ड सोध्या छ भने यसले 35 देखि 40 ppm सम्मको चाहिँ रिमुभ गर्न सक्छ है। अब यो दुईटा न्युमेरिकल एसभिआईकै हो, प्र्याक्टिस हुन्छ भनेर दुईटा राखेको हो, दुईटै पास्ट क्वेसन हो, एकदम नै इम्पोर्टेन्ट छ। एएसपीबाट सोध्या हो, एक्टिभेटेड स्लज प्रोसेसबाट। एसभिआई भने के हो? First of all sludge volume index, volume धेरै छ कि कम छ भनेर नाप्ने काम गर्छ। यो धेरै हुनु राम्रो होइन, किनकि भोल्युम धेरै भयो भने डेन्सिटी के हुन्छ त? कम हुन्छ। डेन्सिटी कम भयो भने त्यो स्लज सेटल हुन्छ? हुँदैन। त्यही भएर एसभिआई कम हुनु राम्रो, ठिक छ। अर्को यसको अर्को टर्म हुन्छ, त्यसलाई स्लज डेन्सिटी इन्डेक्स भन्छौँ। यो दुइटाको अभियसली इन्भर्स रिलेसन हुन पऱ्यो कि परेन? किनकि volume is inversely proportional to density, हामीलाई बेसिक थाहा छ। त्यही अनुसार 100 अपन एसभिआई हुन्छ है त, एसडिआई निकाल्नु पऱ्यो। र एसभिआईको जेनरली हामीले युनिट के फलो गर्छौँ भन्दाखेरि एमएल पर ग्राम। अब एसडिआईको अभियसली के हुने भयो यहाँबाट? ग्राम पर एमएल, उल्टो भयो नि त तल माथि है। ल अब न्युमेरिकल गर्नुहोस्। स्लज भोल्युम इन्डेक्स कति हुन्छ भन्छ, यसको बेसिक फर्मुला भन्छु मैले। 30 मिनट पछि त्यो स्लजले कति भोल्युम अगट्छ अपन त्यसको मास कति हो। सो आफ्टर 30 मिनट, जहिले पनि एसबिआई भनेको है, 30 मिनट पछिको तपाईँले दुईटा चिज हेर्नुपर्ने भयो, एउटा भोल्युम, अर्को ड्राई मास। यो तलको ड्राई मासलाई एमएलएसएस पनि भन्छ, मिक्स लिक्विड सस्पेन्डेड सोलिड पनि भन्छ, ठिक छ। सो कहिलेकाहीँ एमएलएसएस भनेरै देला, जे होस् 30 मिनट पछिको भोल्युम लिनुहोस् र 30 मिनट पछिकै मास लिनुहोस्। अब तपाईँले माथिको क्वेसन नगर्नुहोस्, पहिला तलको गर्नुहोस्, अझ क्लियर हुन्छ है। सो पहिला 56लाई हेरौँ। क्वेसनले के भन्छ भने तपाईँले 1 लिटर सिवेज लिनुभयो, त्यसलाई सेटल हुनको लागि छोडिदिनु भयो 30 मिनटसम्म। अबको भोल्युम कति हो त? 27 सेन्टिमिटर क्युब। यसमा दुईवटा भोल्युम छ, एउटा 1 लिटर, अर्को 27। कुन लिने त? 30 मिनट पछिको लिने हो क्या। सो 1 लिटर सिवेज लिएर 30 मिनटसम्म सेटल गराउँदाखेरि 27 मात्रै रहेछ नि त त्यसको भोल्युम त।
त्यही भएर यो क्वेसनमा एसभिआई निकाल्न पर्यो भने 30 मिनट पछिको भोल्युम कति रे? 27। अहिलेलाई युनिट छोडिदिनुहोस्, सेन्टिमिटर क्युब छ। अपन ड्राई मास कति छ 30 मिनट पछिकै? 3 ग्राम छ। सो अब हामीलाई चाहिने भनेको यहाँ उसले दिनु पर्थ्यो यो यिनीहरू केमा हो भनेर, एमएल पर ग्राममा भनेर दिनु पर्थ्यो। दिएन भने आफै बुझ्नु होला कि एसभिआई भन्ने चिज एमएल पर ग्राममा भने हो भन्ने है। सो सेन्टिमिटर क्युबलाई एमएलमा लग्यो भने हाम्रो आन्सर आइसक्यो। तर तपाईँहरूलाई के थाहा छ, 1 cc भन्छ हो सेन्टिमिटर क्युबलाई, यो भनेकै 1 ml हो कि होइन? सो 1 सेन्टिमिटर क्युब भने त आफैमा एमएलमा गइसकेछ, त्यही भएर यसलाई मैले 27 ml लेखिदिएँ, तलपट्टि 3 ग्राम लेखिदिएँ। हेर्नुहोस् यहाँबाट 9 आयो आन्सर र युनिट चाहिँ एमएल पर ग्राम है। सो अहिलेलाई राइट आन्सर 9। सक्नुहुन्छ? नबुझे भए भन्नुहोस्, एकदमै इम्पोर्टेन्ट न्युमेरिकल हो यो। नबुझेकोले माथिको गरेर मलाई आन्सर भन्नुहोस्।
125.
गरिदिनुपर्छ कसैलाई माथिको? पर्दैन होला, परिहाल्छ भने सर र मैले यहाँनिर लेखेँ, मेरो अलि रफ हुन्छ हुन चाहिँ। एसभिआई भनेको के हो? 30 मिनट पछिको भोल्युम लेख्नुहोस्, कति हो त्यो अहिलेलाई क्वेसनमा अरू केही भनेकै छैन। सो 100 ml माथि 100 ml लेख्नुहोस् र 30 मिनट पछिको ड्राई वेट कति भनेको छ? 800। आन्सर यति हो हेर्नुहोस्। तर यो एमजीले बिगार्यो क्या, हामीलाई चाहिन्छ एमएल पर ग्राममा। अब मिलिग्रामलाई ग्राममा लान सक्नुहुन्न, सकिहाल्नुहुन्छ। तलको अपन 1000 गरिदिने होला। सो 100 अपन 800 सधैँ थियो, यसको पनि अपनमा 1000 भयो। अब बल्ल ग्राममा गयो क्या, यो 1000लाई माथि लानुहोस् त, 1 लाख अपन कति भयो? 800 भयो। त्यो भने कति हो त? 125 हो। मैले बुझ्नु भएको छ भनेर नगरे है त। 125 युनिट यसले दिन पर्थ्यो, दिएन, आफै बुझ्ने एमएल पर ग्राममा हो भनेर। ठिक छ है, मैले केही गरेको छैन, भोल्युम अपन मास गरे हो, त्यति हो। ल अब अर्को न्युमेरिकल, यो लास्ट टाइमको सोधिएको न्युमेरिकल हो। यसले के भन्छ भने एउटा ट्रिटमेन्ट प्लान्टमा तपाईँले इनिसियली कति पठाउनु भएको रहेछ? 4, 300 mg per litre. यहाँ त ट्रिटमेन्ट भयो होला, सफा भइसकेपछि यो क्वान्टिटी घट्न पऱ्यो कि परेन? हो, 4 त घटेर कति भएछ अब? 30 mg per litre भएछ। यसले सफा गरे कति हो भने हो कि होइन क्वेसनले भन्नु त? इफिसियन्सी भनेको हो, तपाईँको इफिसियन्सी भने पढ्दाखेरि कति राम्रो पढ्नुहुन्छ हो। यो ट्रिटमेन्ट प्लान्टको लागि इफिसियन्सी के हो त? 300, यसलाई मैले 4 पठाएको थिएँ, कति सफा गरेर यसले 30मा झारिदियो। सो बिचको क्वान्टिटी कति हो? अभियसली 300 माइनस 30 हो कि होइन? त्यही हो तपाईँको आन्सर। सो यसलाई फर्मुला पनि बनाइदिउँला, नत्र बेसिक कन्सेप्ट इफिसियन्सीको बेसिक फर्मुला के हो? यो हो कि होइन? Output upon input. अहिलेको लागि यो ट्रिटमेन्ट प्लान्टको आउटपुट के हो त? कति सफा गर्यो? हजुर भन्नुहोस् के हो? एक्सक्युज मी मात्रै भन्नुभयो। ल ल ल ल सुन्नुहोस्, आउटपुट के हो यसको? कति सफा गर्यो भन्ने। सफा कति गर्यो भन्न सक्नुहुन्छ? 300 माइनस 30 हो कि होइन? सो यो भने 270 हो। अपन इनपुट भने मैले कति दिएको थिएँ यसमा? 300 दिएको हो। सो 300 हो। हेर्नुहोस् पर्सेन्टमा निकाल्न मन लाग्यो, इन्टु 100 गरिदिनुहोस्, यसले यसलाई काट्दाखेरि आन्सर कति आयो? 90% आयो। त्यसैलाई हामीले 0.9 लेखेको छ। कसैलाई यो के के गर्यो जस्तो लाग्यो भने इफिसियन्सीको फर्मुला भनेको इन्फ्लुएन्टको कन्सन्ट्रेसन माइनस इफ्लुएन्टको कन्सन्ट्रेसन अपन इन्फ्लुएन्टको कन्सन्ट्रेसन हो। ठ्याक्कै त्यही गरे हामी, ठिक छ। यहाँबाट 0.9 आयो, डाउट छैन। आउटपुट अपन इनपुट गर्ने सकियो, बेकारमा फर्मुला याद गर्नुपर्ने जरुरी छैन है। अब what is the definition of mitigation in context of risk management? यो भने डिजास्टर रिलेटेड टपिकबाट आएको क्वेसन हो, पास्टमा सोधेको छ।
सर, आउटपुट गर्ने हो कि सर त्यो कति हो कि सर त्यो घटाउने हो?
आउटपुट भनेको यसले कति सफा गर्यो। तपाईँले यसमा पठाउनु भयो 300 आयो 30, सफा गरेर 270 होइन त हो। ल मिटिगेसन भनेको के हो? त्यो रिस्कको हाजार्ड घटाउनु हो कि होइन? रिस्क धेरै आइरहेको छ नि, त्यसलाई कम गर्नु हो। हेर्नुहोस् त्यस्तो अप्सन कुन छ? इम्प्लिमेन्टेसन अफ स्ट्याट्युट हो, यही होला। सो सी राइट हो है त। At what pH level does E coli typically die भन्छ है। खासमा एट होइन, कतिभन्दा बढी भयो भनेर सोध्नुपर्ने हो। सो ग्रेटर देन 9.5 यदि पिएच भयो भने इकोलीलाई मार्न सकिन्छ। सो पानीमा इकोली भेटियो भने जारको पानीमा त्यसको चाहिँ पिएच बढाइदिने, लाइम साइम हालेर पछि फेरि यो ब्याक्टेरिया मरिसकेपछि पिएच घटाएर फेरि सेफ लिमिटमा ल्याइदिने, त्यस्तो गर्न सकिन्छ है। अघिकै कुरा आइसक्यो, रिस्कलाई घटाउने भने के हो भन्छ, के हो त? मिटिगेसन हो, एक्सेप्टेन्स पनि होइन, ट्रान्सफर पनि होइन। ट्रान्सफर रिलेटेड एउटा क्वेसन छ, के हो? रिस्क ट्रान्सफर गर्नु भने के गर्नु अरे? इन्सुरेन्स गर्नु हो।
भोलि मलाई कुनै समस्या आउन सक्छ भनेर आफ्नो रिस्क एउटा चाहिँ एजेन्सीलाई समातेर दिइदिनु भयो, ठिक छ। सो आफ्नो रिस्क त्यो एजेन्सीमा के गर्नुभयो त? ट्रान्सफर गर्नुभयो। त्यही भएर insurance is an example of भनेर सोध्यो भने रिस्क ट्रान्सफर भन्ने, अहिले त्यस्तो भनेको छैन। यो लास्ट टाइम सोधेछ, सिलेबसमा थिएन। सस्टेनेबल डेभलपमेन्टको कतिवटा गोल छ भनेर सोधेछ है, नेपालीमा दिगो विकासको लक्ष्यहरू भन्छ। यो 17वटा हो। यसको बारेमा दुई चारवटा पोइन्ट भन्छु, किनकि यो सोधेको छ भने यो रिलेटेड केही कुरा अब सोध्न सक्छ। सो त्यो कुराहरू थाहा पाइराखौँ। यो एसडिजी बनाउने कसले हो है त? सो फर्मुलेट गर्ने भनेको युनाइटेड नेसन्सले हो। युनाइटेड नेसन, सर्ट फर्ममा यसलाई युएन लेख्छ। कहिले गर्यो भनेर सोध्यो भने इन 2015 एडी। कहिलेसम्म हो त यो 17वटा गोल चाहिँ पुरा गर्ने टार्गेट भनेर सोध्यो भने टार्गेट पुरा गर्नुपर्ने भन्ने चाहिँ 2030 सम्म। यति जान्नुभयो भने पुग्छ। गोल कतिवटा? 17वटा। यो मध्ये हामी रिलेटेड कुनै छ कि भनेर चाहिँ सोध्न सक्छ। भने वाटर सप्लाई र सेनिटेसनको कुरा गर्ने गोल कुन हो भनेर सोध्यो भने गोल नम्बर 6 हो है त। गोल नम्बर 6 मा के लेखेको छ भनेर सोधेको बेला क्लिन वाटर एन्ड सेनिटेसन भनेको छ। सो हामीले वाटर सप्लाई पढ्दै गर्दा यो त रिलेटेड भयो, हेर्नुहोस्, यो सोध्न सक्छ। 6मा के छ भनेर पनि सोध्न सक्ला, अथवा यो चिज कतिौँ गोलमा छ भनेर पनि सोध्न सक्ला। यति बुझ्नुभयो भने पुग्छ है। त्यसमा वाटर क्यारियर सिस्टममा के बढी चाहिन्छ भन्छ। यो भने के हो? तपाईँको घरमा आएको जुन फोहोर हुन्छ नि, फर इक्जाम्पल टोइलेटबाट आउने होला, किचनबाट आउने होला, त्यो सबै बाथरुमबाट आउने चाहिँ वाटर होला, सबैलाई पानीको थ्रुबाट ट्रिटमेन्ट प्लान्टसम्म लानुहुन्छ भने पानीले बोकेर लाने हो भने त अभियसली पानी बढी युज हुन्छ, हेर्नुहोस्, ठिक छ। ल, Minimum depth of septic tank range थाहा भइसकेको छ, 1.2 देखि 1.8, मिनिमम भन्यो भने 1.2 है त। सो यो मिनिमम हो र यो तपाईँको म्याक्सिमम। मैले फेरि रिभिजन गरेँ। मिनिमम विड्थ कति रे? 75, 0.75 मिटर एक। अनि डिटेन्सन टाइम कति रे? 1 डे। ठ्याक्कै रेन्ज सोध्यो भने 1 देखि 2 दिन है। ल ल ल, जार टेस्ट किन चाहिन्छ? अब हेर यस्तो भन्नु, कति मात्रामा त्यो पानीमा एलम राख्ने भनेर पत्ता लगाउने होइन त। एलम भने कोगुलेन्ट हो। सो कुनै पनि कोगुलेन्टको अप्टिमम डोज निकाल्नको लागि के युज हुने हो त? जार टेस्ट युज हुने हो। के गरिन्छ भनेर हिजो भन्ने जस्तो लाग्छ मलाई है। सो त्यसमा 6-7 वटा जार लिने, सबैमा बराबर मात्रामा पानी राख्ने, फरक फरक मात्रामा एलम राख्ने, अनि अन्तिममा सबैभन्दा सफा पानी कसले दियो त्यही हो अप्टिमम डोज, ठिक छ। सो कोगुलेन्टको अप्टिमम डोज कति हो भनेर निकाल्न युज हुन्छ। टर्बिडिटीसँग झुक्किनु भएन। कुन चाहिँ जेनेरेट हुँदैन हाम्रो यो ढललाई ट्रिटमेन्ट गर्दाखेरि? स्लज त हरेकको बटममा आउने त्यो सोलिड हो, आइहाल्छ। एस भनेको यही स्लजलाई जलाइदिनु भने खरानी आउँछ, त्यो पनि आउँछ। अर्ग्यानिक सोल्भेन्ट त त्यसमै हुन्छ। सो यो नोइज भन्ने चिज आउँदैन, त्यही भएर राइट आन्सर चाहिँ अप्सन डी हो। यो भन्नुहोस् 82 को, मेरो नम्बरहरू ऱ्यान्डम छ है त। Joints mostly use at such place, टेम्परेचरको कुरा गरे हो सरासर। सो कन्ट्र्याक्ट गर्यो, एक्सपान्सन गर्यो भने यतिखेर एक्सपान्सन जोइन्ट। वाटर सप्लाईमा कन्ट्र्याक्सन जोइन्ट भन्ने हुँदैन है त। अरूको बारेमा भनेको छ कि छैन हिजो भन्ने जस्तो लाग्थ्यो। प्लेन जोइन्ट होइन, प्लेन जोइन्ट भनेको कस्तो हो? नट बोल्टवाला हो। सो हाल्नलाई नट बोल्ट लगाइदिने, निकाल्नलाई फेरि नट बोल्ट खोलिदिने। सो टेम्पोररी युजमा कुन जोइन्ट युज हुन्छ भन्यो भने प्लेन जोइन्ट भन्न सक्नुहुन्छ है। यो पनि धेरैचोटि रिपिट भएको क्वेसन हो। गृह मन्त्रालय तपाईँले सुन्नुहुन्छ कतै कतै भूकम्प गयो अथवा ल्यान्डस्लाइड गयो भने त्यो बेला गृह मन्त्रालयले एउटा विज्ञको टोली अध्ययनको लागि पठाएको छ भन्छ। त्यो भने डिजास्टर रिलेटेडको काम, अझ भनौँ पोस्ट डिजास्टरमा चाहिँ यो मिनिस्ट्री अफ होम मिनिस्ट्रीले काम गर्छ, तर यसले आफूले गर्ने होइन, यो भित्र एउटा एजेन्सी छ, त्यो एजेन्सीको नाम हो NDRRMA। यसको फुल फर्म बनाउन केही पनि गाह्रो छैन। पहिला डिआरआरलाई हेरौँ। यो भने डिजास्टर रिस्क रिडक्सन। अब यति थाहा भइसकेपछि यो भने के होला कि नेपाल होला कि नेसनल होला जस्तो लाग्छ, तर नेसनल हो है। सो नेसनल हो
यो क्वेसन चाहिँ कहाँबाट छिर्यो यहाँनिर?
के अरे
यो चाहिँ कहाँबाट आयो क्वेसन चाहिँ?
इआइएबाट, डिजास्टरबाट। लास्ट च्याप्टरमा सिलेबस हेर्नुहोस्, त्यहाँ डिजास्टर भन्ने कुरा छ है। मैले अननेसेसरी क्वेसन गराउँदिनँ, टेन्सन नलिनुहोस् है। डिआरआरको थाहा भइसक्यो, एनको नेसनल हो, एमको चाहिँ यसरी पढ्ने है त। सुन्नुहोस्, national disaster risk reduction and management authority, management authority. मैले फेरि बोल्छु, मैले लेखिनँ यहाँ। National disaster risk reduction and management authority हो। यो सोधिसकेपछि अब यो रिलेटेड एउटा कुरा जानिराखौँ। विक्रम सम्वत 2074 सालमा चाहिँ यो इस्टाब्लिस भएको है त। ल, सो NDRRMA कहिले इस्टाब्लिस भएको भनेर सोध्ला होला नभन्नुहोस् है। यो चाहिँ 2074 सालमा आएको हो र गृह मन्त्रालय अन्तर्गत काम गर्छ। E coli are harmless organism हामीलाई थाहा छ, पेटमा हुन्छ, हार्मफुल भएको भए त पेटलाई गाह्रो पार्थ्यो होला, सो हार्मलेसै हो है। यसले के जनाउँछ भन्छ, यो यदि खानेपानीमा भेटियो भने के जनाउँछ त? प्रेजेन्स अफ प्याथोजेनिक ब्याक्टेरिया, यो भनेका डिजिज कज गर्न सक्ने ब्याक्टेरियाहरू हो है। सो प्याथोजेनिक ब्याक्टेरियाको प्रेजेन्सलाई डिटेक्ट गर्छ। ट्रिकलिङ फिल्टर अथवा कुनै पनि फिल्टरमा कुन चाहिँ मिडियाको रूपमा युज गर्न पाइँदैन? पेपर, अभियसली पेपर त गलिहाल्छ, त्यसलाई युज गर्ने कुरै भएन। स्यान्ड थाहा छ, ग्राभेल थाहा छ, जियो टेक्सटाइल भनेको चाहिँ पोलिमरिक ऊ हो है, रोडहरूमा राखिरहेको हुन्छ नि त्यो स्लोपहरूमा स्टेबलाइज गर्नको लागि, पेपर चाहिँ युज गर्न मिल्दैन। फ्रेस सिवेज is generally अघि नै कुरा भइसकेको छ, एक्चुअली पिएच कति हो? 7.3 देखि 7.5, त्यही भएर यो अल्कलाइन हो। बिस्तार बिस्तारै के हुन्छ? एसिडिक हुन्छ। यो कुरा पनि जान्नु होला किन हुन्छ, H2S भन्छ, त्यही हाइड्रोजन सल्फाइड। अब हाई रेट ट्रिकलिङ फिल्टरको लागि यो भन्छ hydraulic loading. First of all hydraulic loading भनेको जुन तपाईँले SOR सुन्नुहुन्छ नि, सर्फेस ओभरफ्लो रेट भने कति मात्रामा त्यो फिल्टरमा पानी पठाउँदै हुनुहुन्छ भने हो क्या। त्यही भएर हाइड्रोलिक लोडिङ हेर्नु त नामबाटै हाइड्रोलिक भने पानी, लोडिङ भने पठाउनु। सो कति पानी पठाउँदै हुनुहुन्छ भनिरहेछ। लो रेट सोध्यो भने लो रेट ट्रिकलिङ फिल्टरको लागि एउटा हुन्छ, हाई रेटको लागि अर्को हुन्छ। लो रेटको लागि 10 देखि 40 युनिट त्यहीँ छँदैछ, हेर्नु होला। यसको लागि 10 गुणाले मल्टिप्लाई गर्नुहोस् त, 10लाई 10ले गर्दा 100, 40लाई गर्दा 400। सो लो रेटको लागि 10 to 40 र हाई रेटको लागि 100 to 400। अहिले के को लागि सोधेको छ? हाई रेटको लागि। यसो अप्सन हेर्नुभयो भने कुन मिल्छ? अप्सन ए मिल्छ है त। मैले फेरि पनि भने युनिट त्यही जे क्वेसनमा छ त्यही। तलको भन्नुहोस्, ऱ्यापिड स्यान्ड फिल्टरमा फिल्ट्रेसन रेट कति हुन्छ? हो, अब यसमा राइट आन्सर अभियसली सी नै हो, सबैलाई थाहा छ। स्लो स्यान्ड सोधेको भए 100 देखि 200 हुन्थ्यो, स्लो स्यान्ड फिल्टरको लागि यति हो। र याद गर्न अलिकति झुक्किनुहुन्छ भने इन्टु 30 गरिदिनु भयो भने सिधै ऱ्यापिड स्यान्ड आउँछ, हो कि होइन? 100लाई 30ले मल्टिप्लाई गर्यो भने 3000, 200लाई गर्यो भने 6000। अनि यो तलको भ्यालु भनेको एउटा प्रेसर फिल्टर भन्ने हुन्छ, त्यो प्रेसर फिल्टरको लागि चाहिँ सबैभन्दा बढी हुन्छ र त्यो भ्यालु 6000 भन्दा पनि बढी छ, 6000 देखि 15,000, ठिक छ। सो यो तिनटै भ्यालु याद गर्नु होला, बढी इम्पोर्टेन्ट चाहिँ स्लो स्यान्ड र ऱ्यापिड स्यान्ड हो। हजुर, मैले सुन्दै सुन्नु तपाईँलाई, ल पछाडिको टाइम पुग्दैन है, छिटो भन्नुहोस्। फ्रेस सिवेज अल्कलाइन हुन्छ, पेपरलाई युज गर्न मिल्दैन। हजुर, ल के के भन्नुहुन्छ सुन्नै गाह्रो भयो, लेख्नु होला है, क्वेसन हो भने चाहिँ लेखिदिनु। What type of waste water that comes from kitchen? के हो? किचनबाट आउने, बाथरुमबाट आउने जुन पानी हुन्छ नि बेसिनबाट, त्यसलाई के भन्छौँ? सुलेज भनेर भन्छौँ है। सो यो प्रोनाउन्सिएसन के हो मलाई थाहा छैन है। अब यसमा चाहिँ दुई चारवटा कुराहरू जानु। सिवेज भने के हो? ढल हो, सबैलाई थाहा छ। गार्बेज भने के हो? किचनबाट आउने फोहोरहरू, यस्तो फोहोर जुन कुहिन्छ, सो किचनबाट आउने डिकम्पोजेबल वेस्ट, फर इक्जाम्पल सागको पातहरू हुनसक्छ, ठिक छ। ल, रबिस भने के हो? नकुहिने चिजहरू, फर इक्जाम्पल प्लास्टिक होला, ग्लास होला, रबर होला, यस्ता कुराहरू रबिसमा परे। यो सबैलाई एकैचोटि भन्दाखेरि एउटा टर्म युज हुन्छ, त्यसको नाम के हो भन्नु त? सबै किसिमको फोहोर। गार्बेज भनेको किचनबाट आउने डिकम्पोजेबल वेस्ट, यो सबैलाई भन्दाखेरि रेफ्युज भनेर भन्छ क्या। सो रेफ्युजको टाइपहरू हो यिनीहरू। अब एउटा छुटेको छ, त्यो हो नाइट सोइल। नाइट सोइल भनेको टोइलेटबाट आउने फोहोर हो है त, एकदमै इम्पोर्टेन्ट छ, सोधिएको छ पहिला। नाइट सोइल भनेको चाहिँ फ्रम टोइलेट, टोइलेटबाट आउने वेस्ट।
सर सिएबाट के आउँछ सर सिएबाट चाहिँ?
के अरे सुलेजबाट,
यो
सुलेजबाट किन गार्बेज? यहाँ के सोधिएको छ? वाटर सोधिएको छ नि। यो गार्बेज भने किचनबाट आउने कुहिने चिजहरू भने तपाईँले तरकारी काट्नुहुन्छ त्यसको चाहिँ खेसराहरू है, बोक्राहरू, यस्तो यस्तो चिज चाहिँ गार्बेज भन्ने हो के। अहिले वाटरै सोधिएको छ भने त सुलेज हो है। ल 102 को सिवेज भने त सबै भइहाल्यो नि ढल है। सिवेज भनेको जुन तपाईँ घरमा आउँछ नि पानी, त्यो मध्ये कति चाहिँ वेस्ट वाटरमा कन्भर्ट हुन्छ भन्छौँ, त्यही वेस्ट वाटर, त्यही ढललाई नै सिवेज भने। हजुर, धुलो धुलोहरूलाई पनि लगभग अब स्यान्डहरू नै छ भने त्यति डिकम्पोज हुने चान्स हुँदैन, रबिसमै राख्न सकिन्छ। नत्र सबै ठ्याक्कै यही क्लासिफिकेसन भन्ने छैन, रेफ्युजभित्रै पर्ने भयो त्यो है। Which of the following is not characteristics of hazardous waste? यो भनेको चाहिँ जेनरली हस्पिटलबाट आउने अनि न्युक्लियर पावर प्लान्टहरूबाट आउने किसिमको वेस्टहरू। कोरोसिभ अभियसली हुन्छ, इग्नाइटेबल भने बाल्न त अभियसली मिलि नै हाल्छ, टक्सिक त झन् धेरै हुन्छ। सो राइट एन्सर के हो त? डिग्रेडेबल। जेनरली हाम्रो डोमेस्टिकबाट आइरहेको चाहिँ डिग्रेडेबल हुन्छ, अरू ठाउँको वेस्टहरू त्यति डिग्रेडेबल हुँदैन है त। सो हाजार्डियस वेस्ट चाहिँ डिग्रेडेबल हुँदैन। अब अर्कोमा जाउँ, सेकेन्ड पोर्सनमा। क्लोरिनलाई जेनरली हामीले कहाँ युज गरिन्छ? वाटरमा। किन गरिन्छ? ब्याक्टेरिया मार्न। सिवेजमा त्यति गरिँदैन, तर क्वेसनले के भन्छ? कहिलेकाहीँ गरिन्छ। अब किन गरिन्छ is the question. के हो यसको आन्सर? अघि हामीले बल्किङको कुरा गरेका छौँ हो। बल्किङ केले गर्छ अरे? फिलामेन्टस ब्याक्टेरियाले। It means ब्याक्टेरियाले गर्छ। सो त्यो हुनु त राम्रो होइन नि त, स्लज बटममा सेटल हुनुपर्ने, यसले गर्दाखेरि यो फिलामेन्टस ब्याक्टेरियाले गर्दा त माथि लगिरहेको छ। सो त्यो फिलामेन्टस ब्याक्टेरिया मारिदियो भने त स्लज बल्किङ त रोकिन्छ, भने स्लज त बटममा सेटल हुन्छ। त्यही भएर फिलामेन्टस ब्याक्टेरिया मार्नको लागि चाहिँ कहिलेकाहीँ क्लोरिन युज गरिन्छ है त ढलमा। त्यही भएर राइट एन्सर कुन हो त? To avoid bulking of activated sludge. ल, लिचेट भने के बुझ्नुहुन्छ? फोहोरहरूलाई लेदोहरूलाई एकमाथि अर्को राख्नुभयो भने च्यापिन्छ, च्यापिएपछि यहाँबाट एउटा ब्राउन कलरको अथवा ब्ल्याक कलरको चाहिँ लेदो आउँछ। यो कहाँबाट आउँछ? ल्यान्डफिल साइटबाट। सो सेनिटरी ल्यान्डफिलबाट आउने लेदोलाई अथवा त्यो वाटरलाई चाहिँ तपाईँले लिचेट भनेर भन्नुहुन्छ। एकदम रिपिट भइरहेको क्वेसन हो है त्यो। अब यो अहिलेसम्म नसोधेको तर एउटा सम्भावना, राम्रो सम्भावना बोकेको क्वेसन हो। हामी कहाँ धेरै नै छन् काठमाडौँमा वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट, तीमध्येको एउटा फङ्सनमा रहेको र एकदमै धेरै काम गरिरहेको भनेको Guhyeshwari waste water treatment plant हो। यसको क्यापासिटी तपाईँलाई सोध्यो भने 32.4 MLD हो। यो भनेको यसले एक दिनमा 32.4 मिलियन लिटर ढललाई ट्रिटमेन्ट दिन सक्छ भने है त। So 32.4 MLD। Factor affecting self purification के के हो? जुन अघि भन्यो नि हामीले सेल्फ प्युरिफिकेसन। डाइल्युसन भने ढललाई पानीमा राख्नुभयो, पानीको ठुलो भोल्युम छ भने त ढल आफै डाइल्युट भयो कि भएन? हराउँछ नि, त्यहीँ घुल्छ नि हो। सो डाइल्युसन ठिक छ। करेन्ट भने इलेक्ट्रिक होइन, भेलोसिटी भन्न खोजेको। त्यो पानीको भेलोसिटी धेरै भयो भने त प्युरिफिकेसनको चान्स पनि हाई हुन्छ टर्बुलेन्सले गर्दा। सो यो पनि ठिक छ। एक्सन अफ सनलाइट भनेको फोटोसिन्थेसिसलाई जोड्न खोजेको हो। अब त्यो पानीमा त, त्यो रिभरमा त प्लान्टहरू हुन्छ, फोहोर रिभर छ भने त्यो प्लान्टहरूले सनलाइटको प्रेजेन्समा के गर्छ? फोटोसिन्थेसिस। फोटोसिन्थेसिसको बाई प्रोडक्ट के हो त? अक्सिजन। सो त्यो रिभरमा अक्सिजन लेभल बढ्यो भने त प्युरिफाई हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर यो पनि ठिक छ। सो अहिलेको लागि राइट एन्सर भनेको अप्सन डी हो। ल, के भनिन्छ यसलाई? Q by plan area L into B. यो भनेको सर्फेस ओभरफ्लो रेट भनेर पढ्नु भएको छ है। यो भने कसरी बुझ्न सकिन्छ भने यो एउटा ट्याङ्क छ, यहाँबाट क्यू भन्ने पानी पठाउनु भयो, यो पानी कहाँ बस्छ भने त यसको बटम एरियामा बस्ने हो कि होइन? हाम्रो रुम सोच्नुहोस् जहाँ तपाईँ बस्नु भएको छ, हाम्रो रुमको बटम भने एल इन्टु बी हो कि होइन? It means SOR भनेको त कति पानी पठाउनु भयो, कहाँ पठाउनु भयो? एल इन्टु बी भन्ने एरियामा। त्यही भएर क्यू बाई एलबी गर्नुभयो भने एसओआर आयो क्या आएन? ठिक छ। अनि अर्को कुरा एलबी भने एरिया, क्यू बाई एरिया गऱ्यो भने त भेलोसिटी आयो क्या आएन? सो एसओआर भने एक त कति मात्रामा पानी लोड गर्दै हुनुहुन्छ भन्ने मिनिङ हो, सो सर्फेस लोडिङ भन्न पाइयो। अर्को भने एसओआर भेलोसिटी पनि हो है। त्यही भएर अहिलेलाई ओभरफ्लो भेलोसिटी पनि भन्न पाइयो, सर्फेस लोडिङ पनि भन्न पाइयो, ओभरफ्लो रेट पनि भन्न पाइयो। सो राइट एन्सर भनेको यसको के हो त? All of the above. ल, अनि अर्को कुरा अब एउटा रिलेसन हेरौँ सेटलिङ भेलोसिटी र एसओआरको, ठिक छ। एसओआर पनि सेटलिङ भेलोसिटी नै हो, त्यही भएर यदि भिएस ग्रेटर देन एसओआर भयो भने यतिखेर कति पर्सेन्ट पार्टिकल सेटल हुन्छ भनेर सोध्छ? 100%। सबै पार्टिकलको सेटलिङ भेलोसिटी बढी छ भने त जम्मै बटममा गयो कि गएन? त्यही भएर सेटल भयो है। यस्तो भएन, दोस्रो केस आयो, केस बी आयो र यसमा भिएस लेस देन एसओआर भयो भने यो बेला पनि पार्टिकल सेटल हुन सक्छ, तर थोरै हुन्छन् र कति हुन्छन् भनेर सोध्यो भने इफिसियन्सी भन्छ त्यसलाई। यो भनेको VS upon SOR into 100%। के हो कस्तो हो भनेर फेरि हेरौँ। एउटा सेडिमेन्टेसन ट्याङ्क छ, इनलेटबाट एउटा बालुवाको पार्टिकल आयो भने योसँग दुईवटा अप्सन छ, कि त बाहिरतिर जाने कि त बटमतिर जाने, ठिक छ। अब बटमतिर जाँदा तपाईँलाई के लाग्छ? यी यसरी भर्टिकल्ली जान्छ लाग्छ, त्यस्तो हुन्छ त? हुँदैन नि, यो पानीले त बाहिर बाहिर लान खोज्छ होला। सो यसको पाथ कस्तो हुन्छ? प्याराबोलिक पाथ हुन्छ। यदि यो पार्टिकल यो प्याराबोलिक पाथभन्दा उता गयो भने बाहिर जान सक्छ आउटलेटतिर, योभन्दा यता आयो भने बटममा गएर सेटल हुन सक्छ। हेर्नुहोस्, ठिक छ। सो अब यहाँबाट तपाईँले दुईटा रिजल्भ गर्न सक्नुहुन्छ, एउटा होरिजेन्टल भेलोसिटी जस्तो, अर्को भर्टिकल अथवा सेटलिङ भेलोसिटी जस्तो। सेटलिङ भेलोसिटी जसको बढी छ त्यो सबै पार्टिकल बटममा सेटल भयो कि भएन? त्यही भएर यदि यो भिएस अनि एसओआरलाई के पनि बुझ्न पाइन्छ भने यो एसओआर भनेको बाहिरतिर लान सक्ने भेलोसिटी हो क्या। सो भिएस बढी छ भने जम्मै पार्टिकल सेटल भयो, भिएस कम छ भने पनि सेटल भइरहेछ है। त्यो किन होला? एउटा पार्टिकल यो इनलेट यत्रो थियो भने यहाँबाट आयो भने यसले पनि अघिको जस्तै पाथ फलो गर्छ, यी यस्तो गर्छ, सेटल भयो कि भएन? हो। तर यसको सेटलिङ भेलोसिटी त एसओआर भन्दा कम हुनसक्छ, त्यही भएर अलिकति तलबाट आयो अथवा यसको डाइमेन्सन ठुलो छ, साइज ठुलो छ भने त्यो बेला पनि सेटल हुने भएर यस्तो जान्नु होला। यो कसरी सोध्छ सुन्नुहोस् है त। अब इक्जाममा एसओआर देला, सेटलिङ भेलोसिटी पनि देला, यतिखेरको एफिसियन्सी निकाल, सेटलिङ एफिसियन्सी भनेर सोध्छ, ठिक छ, सकिन्छ। भिएसको भ्यालु राख्ने, एसओआर पनि भेलोसिटी नै हो, युनिट युनिट काटिहाल्यो, यहाँबाट एफिसियन्सी आउँछ। त्यही भएर सेटलिङ एफिसियन्सी निकाल्ने एउटा फर्मुला पनि हो है यो। ल 10 नम्बर एकदमै सजिलो छ, यो नेक्स्ट सेसनको 10 नम्बर हो। The method of refuse disposal, त्यो फोहोर फाल्नको लागि चाहिँ खाल्डो खनेर फाल्नुभयो भने त्यसलाई के भन्छ? के हो खाल्डो खन्ने? कम्पोस्टिङ होइन त, केही डाउट छैन। इन्सिनेरेसन भने एउटा टावरमा लाने, फोहोर लाने, जलाइदिने जम्मै, ठिक छ। पल्भराइजेसन भने सानो सानो पिसमा काट्ने, टुक्र्याउने, त्यो गऱ्यो भने सबैको साइज युनिफर्म भयो कि भएन? सो अब फर्दर ट्रिटमेन्ट गर्न सजिलो हुन्छ कि युनिफर्म साइजको भयो। Which of the following has minimum detention period, एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। कसको हुन्छ हजुर? इन्सिनेरेसन भने टावरमा हाल्ने, जलाइदिने क्या, अनि है मल्टिपल हार्थ फर्नेस भन्ने एउटा टावर हुन्छ, त्यसमा राख्न सकिन्छ। ग्रिड च्याम्बर है त, यसको राइट एन्सर यो। अब सबैको कति कति हुन्छ ध्यान दिउँ। ग्रिड च्याम्बरको एभरेजमा कति हुन्छ? 1 मिनट हो। अब ग्रिड च्याम्बरको एकदमै कम डिटेन्सन टाइम छ, सो यो डिटेन्सन टाइम बढाइदियो भने बढी पार्टिकल सेटल होला कि नहोला? होला। त्यही भएर यो टाइम बढाएर 3 देखि 4 मिनट बनाउनु भयो भने यो ग्रिड च्याम्बरलाई चाहिँ के भन्छ? डेट्रिटस ट्याङ्क भनेर भन्छ है त। यो एकदमै इम्पोर्टेन्ट छ, यो पनि ध्यान दिनु होला। सो यो भने एक्ज्याक्टली ग्रिड च्याम्बर हो, तर डिटेन्सन टाइम अलिकति बढी बढाइदिन्छ, बढी राखिदिन्छ। सेडिमेन्टेसन ट्याङ्कको सोध्यो भने दुईवटा भ्यालु याद गर्ने, एउटा 1 देखि 4 घन्टा, अर्को 4 देखि 8 घन्टा। यो प्लेनको लागि कि कोगुलेसनको लागि कुन कुन भन्नु त? 1 देखि 4 कसको लागि? कोगुलेसनको लागि। यसमा केमिकल हालेर सजिलो पारिदिनु भएको छ, सो थोरै टाइम छोडे पनि सेटल भइहाल्छ। यसमा त तपाईँले केही हाल्नु भएको छैन, प्लेनमा टाइम लाग्छ, त्यही भएर अलिकति बढी टाइम दिने। सो प्लेनको लागि यो। अक्सिडेसन पोन्डको धेरैचोटि सोधिएको छ, कति हो? 10 देखि 15 डेज है, अथवा कतै कतै 10 देखि 45 दिन पनि लेख्या हुन्छ, अथवा यसैलाई विक्समा सोध्यो भने 2 देखि 6 हप्ता भनेर पनि भन्छ है। एउटै कुरो हो, तिनटै थाहा पाउनु हो। अक्सिडेसन डिचमा कति हुन्छ यो? अब हेर्नुहोस् है, अक्सिडेसन पोन्डमा अलिकति अक्सिजन दिन्छ, सो यो नेचुरल प्रोसेस हो। अक्सिडेसन डिच चाहिँ कम्प्लिटली आर्टिफिसियल प्रोसेस हो क्या, भने अक्सिजनभरि हामीले बाहिरबाट सप्लाई गर्ने हो। बाहिरबाट सप्लाई गऱ्यो भने त जति चाहिन्छ त्यति मात्रामा दिन सक्छौँ कि सक्दैनौँ? सो यत्रो डिटेन्सन टाइम चाहिन्छ त अक्सिडेसन डिचलाई? चाहिँदैन। यो पो नेचुरल हो, अक्सिजन आउन टाइम लाग्छ, अलिकति ग्रो हुनु पऱ्यो, त्यसले फोटोसिन्थेसिस गर्नु पऱ्यो, बल्ल अक्सिजन आउने हो। सो यसमा टाइम बढी छ, यसमा एकदमै कम टाइम हुन्छ, त्यो भनेको 12 देखि 15 घन्टा है त। अक्सिडेसन डिचको चाहिँ यस्तो हुन्छ। टेन्टेटिभली यो सबै डेटा याद गर्नु होला। एउटा छुटेको छ, त्यो भनेको स्किमिङ ट्याङ्क हो, त्यसले के गर्छ, तेलहरू छ भने त्यस्तो चिजलाई माथि ल्याएर हटाइदिने हो क्या। सो ओइलहरू ग्रिजहरूलाई हटाउने चाहिँ ट्याङ्कलाई स्किमिङ ट्याङ्क भन्छौँ। त्यसको कति हुन्छ डिटेन्सन टाइम? जति डेट्रिटसको छ त्यस्तै त्यस्तै छ, एक्ज्याक्टली भन्दा 3 देखि 5 मिनट है त। याद गर्नु होला, यति सबै इम्पोर्टेन्ट छ यिनीहरू। ल अब 12 मा जाउँ। एएसपीमा सबैभन्दा बढी मात्रामा कस्तो किसिमको ब्याक्टेरिया भेट्नुहुन्छ? अब हेर्नुहोस्, एक्टिभेटेड स्लज प्रोसेसमा त एउटा एरेसन ट्याङ्कै हुन्छ, एनारोबिक भन्न पाइयो? एरेसन ट्याङ्कै छ भने त एरोबिक हो नि अभियसली, एनारोबिक त हुँदै होइन है। एउटा एरेसन ट्याङ्क हुन्छ। अब हेट्रोट्रफ र अटोट्रफको मिनिङ बुझ्नु पर्यो, के हो? एउटा त्यो आफ्नो खाना आफै बनाउने के के भनेर बुझ्नु भएको छ, यहाँ त्यो नबुझौँ। हेट्रोट्रफ भनेको अर्ग्यानिक फोहोरलाई खानाको रूपमा लिने हो र अटोट्रफ भनेको इनअर्ग्यानिक फोहोरलाई खानाको रूपमा लिने हो है त। सो त्यो लेखिहालौँ, हेट्रोट्रफ भनेको अर्ग्यानिक वेस्टलाई फुडको रूपमा युज गर्छ भने अटोट्रफले चाहिँ इनअर्ग्यानिक वेस्टलाई, फर इक्जाम्पल पेस्टिसाइडहरूमा एनपिकेहरू खान्छ यिनीहरूले, इनअर्ग्यानिक फुड हुन्छ यसको। अब ढलमा हेर्नुभयो भने अर्ग्यानिक वेस्ट बढी हुन्छ कि इनअर्ग्यानिक वेस्ट बढी हुन्छ?
अभियसली अर्ग्यानिक वेस्ट बढी हुन्छ, हेर्नुहोस् त्यसमा कुहिने चिजहरू, ठिक छ। सो आन्सर के हुने भयो अब? एरोबिक पनि भयो, हेट्रोट्रफ पनि भयो, त्यही भएर राइट एन्सर एरोबिक हेट्रोट्रफ। मैले फेरि भने एएसपी भन्ने बित्तिकै एनारोबिक त भन्न पाउँदै हुनुहुन्न तपाईँले, किनकि यो भनेको कम्प्लिटली एरोबिक हुन्छ। सो एरोबिक प्रोसेस हो, त्यही भएर एरोबिकवाला आन्सर हेर्नु होला। अब हेट्रोट्रफ र अटोट्रफमा छुट्याउनको लागि अर्ग्यानिक फुड खानेलाई हेट्रोट्रफ भन्छ। अब हाम्रो वेस्ट वाटरमा हेर्नुभयो भने, ढलमा हेर्नु भने त अभियसली अर्ग्यानिक फुड धेरै हुन्छ, त्यही भएर ब्याक्टेरिया पनि कस्तो किसिमको धेरै हुने भयो त? हेट्रोट्रफ किसिमको। सो राइट एन्सर भनेको एरोबिक हेट्रोट्रफ हुन गयो। बुझ्नु भएको छ नि है, केही पनि छैन यसमा, दुइटाको मिनिङ बुझ्यो भने सफिसियन्ट हुन्छ। ल अघि फर्मुला पढिसक्नु भएको छ, मलाई भट्टाभट आन्सर भन्नुहोस्। दुईटा ट्रिक्लिङ फिल्टर युज गर्दैछ हो, फर्स्ट स्टेज र सेकेन्ड स्टेजमा। अब दुईटाको ओभरअल सोधेको छ, के दियो यसले? E1 दियो 65, त्यसलाई मैले 0.65 लेखिदिएँ। E2 पनि दियो त्यही 0.65 इचको भनेको छ नि है। अब सोधेको ओभरअल हो, ओभरअल कति हुन्छ भनेर। फर्मुला तपाईँलाई थाहा छ, फर्मुला थाहा छैन भने सजिलो छ। बेसिक कन्सेप्ट भनेको दुइटै जोड्ने हो कि जस्तो लाग्छ, त्यस्तो हुँदैन, यसलाई यतिले मल्टिप्लाई गर्ने। अब गर्नुहोस् 0.65 प्लस 1 माइनस 0.65, पर्सेन्टेजमा चाहिँ नराख्नु होला, 1 माइनस 65 जस्तो हुन्छ, बिग्रिन्छ कुराकानी। सो पहिला फ्रेक्सनमा कन्सिडर गरेर आन्सर निकाल्नु पर्यो। यसमा कति आउँछ? यही होला 0.87 भनेर होला, त्यो भने पर्सेन्टमा चाहिँ 87 हो है त। सक्नुहुन्छ, एकदमै बेसिक न्युमेरिकल हो, यस्तो सोधिएको छ, पासमा सोधेकै क्वेसन। मैले मेटेँ है त, अगाडि गएँ म, पछि हेर्नु होला। अर्को न्युमेरिकल रिपिट भएछ, 0.9 हो, अघि efficiency equal to CI minus CE upon CI गरेको वाला हो। ल धेरैचोटि रिपिट भएको र 2 मार्क्समा चाहिँ सोध्ने किसिमको बिओडीको क्वेसन हो। वाटर सप्लाईमा न्युमेरिकल कहाँबाट आउँछ भन्ने कुरा फिक्स छ, लास्टमा टाइम भयो भने म तपाईँलाई भनिदिन्छु न्युमेरिकलको सबै टपिक। सो अहिलेलाई बिओडीमा जाउँ, म पनि गर्दै गर्छु, तपाईँ पनि गर्दै गर्नु है त। First of all 5 day BOD भनेको के हो? 5 दिनसम्म खाएको कि बचेको? खाएको, यति बुझ्नुभयो भने पुग्छ है त। सो 5 डे बिओडी भनेको 5 दिनसम्म कन्ज्युम भएको बिओडी हो। त्यही कन्ज्युम्ड बिओडीलाई अर्को वर्ड के भन्छ? एक्जर्टेड बिओडी पनि भन्छ है। सो यो क्वेसनले दिएको एक्जर्टेड भने पनि अथवा कन्ज्युम्ड भने पनि, कन्ज्युम्ड बिओडी, यसलाई हामीले केले डिनोट गर्छौँ? वाइटी लेख्छौँ, जे लेखे नि हुन्छ है। जे होस् हामीले वाइटी लेख्यौँ अहिलेलाई, त्यो कति दियो? 2000 mg per litre. Formula चाहिँ पढ्नै पर्छ है तपाईँहरूले। अब यसको फर्मुला हेर्नुभयो भने YT equal to L naught into 1 minus लगको बेसमा 10 राख्ने हो भने यहाँनिर 10 राख्नु होला, लगको बेस ई युज गर्ने हो भने यहाँनिर ई राख्नु। अहिले लगको बेस 10 युज गरौँ है त। So 1 minus 10 to be power minus K into T हुन्छ, ठिक छ। अब मिनिङहरू बुझ्दै जाउँ। वाइटी के हो त थाहा भइसक्यो। एल not भनेको इनिसियल बिओडी के, सुरुमा, यो त 5 दिनको हो नि त। सो सुरुको दिनमा चाहिँ कति थियो त बिओडी भनेर नाप्नुभयो भने त्यसलाई एल not लेखिन्छ। त्यही एल not सोध्या हो कि होइन? अल्टिमेट बिओडी, ठिक छ। आरसिसीमा हेर्दै गर्दाखेरि अल्टिमेट भने लास्टतिर पढ्नुहुन्थ्यो अल्टिमेट स्ट्रेस भने हो, तर यहाँ सुरुको बिओडीलाई अल्टिमेट भन्दैछ। सो अल्टिमेटको मिनिङ भने लास्ट र फर्स्ट नभएर म्याक्सिमम भ्यालु। आरसिसीमा स्ट्रेस लाग्दै गर्दा फेल हुने अन्तिममा हुन्थ्यो, किनकि स्ट्रेस म्याक्सिमम अन्तिममा गएर हुन्थ्यो। यहाँ चाहिँ बिओडी म्याक्सिमम सुरुमै छ, सो यसलाई अल्टिमेट बिओडी भनेर भन्यो, ठिक छ। यो केही पनि होइन, इनिसियल बिओडी भन्न खोजेको। सो एल not निकाल्नु छ, वाइटी त थाहा भइसक्यो। अब टी भनेको टाइम हो इन डेज है त। क्वेसनले कति दिएको छ? 5 डे। टी पनि थाहा भइसक्यो। जान्नुपर्ने कुरा एउटा मात्रै बाँकी छ, त्यो हो के। केलाई भनिन्छ बिओडी कन्स्ट्यान्ट अथवा रेट कन्स्ट्यान्ट पनि लेखिन्छ है यसलाई। ल अब यो दिएन भने एउटा टेम्परेचर चाहिँ पक्कै दिएको होला क्वेसन। कति दिएको छ? 20 डिग्री हो। अब ध्यान दिनु होला, के को भ्यालु एट 20 डिग्री सेल्सियस दुईटा हुने भयो। एउटा भनेको लगको बेसमा 10 हुँदा, अर्को भनेको लगको बेसमा ई हुँदा। तपाईँले दुइटै याद गर्नु जरुरी छैन, एउटा याद गरे पुग्छ। फर इक्जाम्पल लग बेस 10मा याद गर्नुहोस् 0.1 पर डे हुन्छ। अब कुनै पनि चिज तपाईँलाई लग बेस 10मा थाहा छ, यसैलाई बेस ईमा लानु पर्यो भने कतिले मल्टिप्लाई गरिन्छ? 2.303ले। सो अब मैले के गरेँ त, लग बेस ईमा चाहिएको बेला यसले माथिल्लो चिजलाई मल्टिप्लाई गरिदिएँ, यहाँबाट 0.23 तपाईँको आयो, ठिक छ। अहिले हामीले लग बेस 10 गरेका छौँ कि छैनौँ फर्मुलामा, त्यही भएर के को भ्यालु कति राख्नु पर्यो? 0.1। कसैले यदि यहाँनिर ई लेख्छु भन्नुहुन्छ भने के को भ्यालु 0.23 राख्नुहोस्, फेरि आन्सर सेम आउँछ। अब गर्नुहोस्, वाइटीको भ्यालु राख्नुहोस् 2000, एल not निकाल्नु पर्ने 1 माइनस 10को पावरमा माइनस के भनेको 0.1 छ बेस 10 मा, इन्टु 5 दिनुभयो। यहाँबाट यताउता गएर एल नटको आन्सर निकाल्नु त
29 26।
हो। ल 29 26 अप्सन सी राइट है त। यति एउटा दिमाग लाउन सकिन्छ। दिमाग के लाउन सकिन्छ भने 5 दिनको बिओडी कति छ अरे? 2000। सुरुको सोध्या छ हो, सुरुको अभियसली योभन्दा बढी थियो होला कि कम थियो होला? बढी थियो नि। सुरुमा ब्याक्टेरिया स्याक्टेरिया हुँदैन, टन्न हुन्छ हेर्नुहोस् त्यहाँ चाहिँ बिओडी। अब 5 दिनसम्म त ब्याक्टेरियाले खाँदा खाँदा घट्या हो नि त त्यो, त्यही भएर आन्सर बढीवाला हुनु पऱ्यो क्या। सो कहिलेकाहीँ तपाईँ लक्की हुनुभयो भने सबै अप्सन चाहिँ तिनवटा अप्सन जस्तो चाहिँ कमवाला छ, एउटा मात्रै बढी छ भने त्यसमा टिक लाउन सकियो नि त, यत्रो टाइम बच्न सक्छ है। अहिलेको केसमा त्यस्तो भएन, एउटा यसलाई आउट गर्न सकियो, एउटा यसलाई गर्न सकियो, तर दुईवटा भइसक्यो त फेरि गर्नु परिने के अरे त्यो के पनि भन्दैन। हेर्नुहोस् है, अहिलेको क्वेसनमा लग बेस 10 र लग बेस ई को बारेमा केही भनिएको छ? छैन। नभन्या भएर तपाईँले आफ्नो इच्छा अनुसार गर्नुहोस् के। बेस 10 राख्नेले ध्यान के दिनु पर्यो? के को भ्यालु 0.1 राख्नु पर्यो। बेस ई राख्नेले के को भ्यालु 0.23 राख्नु पर्यो। यदि क्वेसनमै लग बेस 10 मा भ्यालु दिइएको छ भने अब ईमा राख्न पाइँदैन क्या। अहिले त के को भ्यालु दिएकै छैन नि क्वेसनले हो। यदि क्वेसनले के को भ्यालु फर इक्जाम्पल 0.5 पर डे दियो र यसलाई भनिदियो कि के को बेस 10 मा हो, लगको बेस 10 मा भने भए अब यहाँ बाटो भएर ई लेख्न त पाइएन। हेर्नुहोस् उसले नै दिइसकेपछि ई नै लेख्ने हो भने यसलाई फेरि 2.303 ले मल्टिप्लाई गर्ने, त्यो गर्न परेन। सो यसरी चाहिँ बुझ्न सकिन्छ।
टेम्परेचर चेन्ज दियो भने सर।
हो त्यो चाहिँ भन्न बिर्सेछु। अहिले त 20 डिग्रीमै हुँदाखेरि ठ्याक्कै राख्यो हेर्नुहोस्। टेम्परेचर अर्को आयो भने के चाहिँ त्यो टेम्परेचरमा निकाल्नु पऱ्यो पहिला। सो तपाईँलाई K20 त अघि जस्तै थाहा छ कि छैन? 0.1 र 0.23 भनेर थाहा छ। सो K20 नोन भइसकेपछि अहिलेलाई 25 डिग्री सेल्सियस थियो है क्वेसनमा भने K25 निकाल्नुहोस्। K25 भनेको के हुन्छ फर्मुला? K20 into 1.047 को टाउकोमा ठिटा माइनस 20। ठिटा भनेको त्यही टेम्परेचर हो है। अहिले निकालौँ त K20 कति रे? लग बेस 10 राख्ने हो भने 0.1। सो 0.1 इन्टु 1.047 टाउकोमा 25 माइनस 20 हो कि होइन? त्यो भने 5 हो। यहाँबाट आन्सर निकाल्नु त पर डेमा कति आउँदो रहेछ? सो एउटा भ्यालु आउँछ। यसरी कन्भर्ट पनि गर्न सक्नुहुन्छ है त। ल त्यो सक्नुभयो भने 21 को आन्सर भन्नुहोस्। ठिटा भने टेम्परेचर 25, सानो दियो भने नि केही बिग्रिन्न, 15 भयो भने माइनसमा आउँछ, सोल्भ भइहाल्छ है क्यालकुलेटर। कम्पोस्टिङ थाहा छ सबैलाई। लगुनिङ भने के पनि होइन, एउटा खाल्डो हो, त्यो खाल्डोमा लगेर फाल्नुभयो भने त्यसलाई लगुनिङ भन्छ क्या, किनकि लगुनको मिनिङ चाहिँ खाल्डो है त। के होला? अभियसली फाल्ने चिज हो, फाल्ने ठाउँ हो नि त कम्पोस्टिङ भने त फाल्नु हो। सो यसको राइट एन्सर भनेको डिस्पोजल हो। खासमा सिवेज भने ढल हो, ढल डिस्पोजल होइन, स्लज डिस्पोजल हुनुपर्ने थियो, सिवेज छ है, यसको एक्चुअल चाहिँ स्लज हो। समस्या भएन, जे होस् डिस्पोजलको चाहिँ तपाईँले राइट एन्सर भन्नु। यो फिक्स क्वेसन हो, कसलाई पर्ला कसलाई नपर्ला त्यो आफ्नो आफ्नो भाग्यको कुरा हो हेर्नुहोस्, तर 100% फिक्स क्वेसन हो, जहिले सोध्छ। यसमा तपाईँलाई थाहा हुनुपर्छ कुन ठुलो हुन्छ, सिओडी ठुलो हुन्छ। यसैलाई अर्को भाषामा सोध्यो भने COD is greater than BOD लेख्न पाइयो, पाइयो। यहाँबाट रेसियो हेरौँ त, सिओडी बाई बिओडी भन्ने चिज त जहिले पनि ग्रेटर देन 1 हुँदो रहेछ। सोध्ला यसको रेसियो कति हुन्छ, equal to 1, less than 1, greater than 1, टक्क लगाएर यसमा टिक लगाइदिनु पर्यो। किन हुन्छ ठुलो भन्नुहुन्छ भने बिओडीले बायोडिग्रेडेबल कुरा मात्रै हेर्छ अथवा अर्ग्यानिक कुरा मात्रै हेर्छ, तर सिओडीले अर्ग्यानिक पनि इनअर्ग्यानिक पनि दुइटै हेर्छ। अब अर्ग्यानिक र इनअर्ग्यानिक दुवै भएको चिजलाई ब्रेक गर्नु त बढी अक्सिजन चाहिन्छ कि चाहिँदैन, त्यही भएर सिओडी के भयो त ठुलो भयो है। यसरी बुझ्न सकिन्छ। Detention period of oxidation pond is usually kept as, अघि कुरा गरिसकेका छौँ, 10 देखि 15 दिन।
24।
सेप्टिक ट्याङ्क सोधेको भए 24 घन्टा, 10 देखि 15 दिन हो नि अक्सिडेसन पोइन्ट, 10 देखि 45 पनि हुनसक्छ, 2 देखि 6 हप्ता पनि भन्न सक्छ भने है, झुक्किने कुरा छैन। कसरी याद गर्न सकिन्छ भने अक्सिडेसन पोइन्ट नेचुरल हो कि होइन भन्नु त, त्यसमा कहाँ 24 घन्टामा गर्न सक्छ त त्यसले, त्यसलाई धेरै दिन लाग्छ, अल्गी ग्रो हुनु पर्ला, अल्गीले बल्ल फोटोसिन्थेसिस गर्न पर्ला, त्यसले अक्सिजन दिन पर्ला, सो लामो समय लाग्छ क्या, 10 देखि 15। ग्रिड च्याम्बर कति कति समयमा क्लिन गरिन्छ भन्छ, डिटेन्सन टाइम होइन फेरि, यसको राइट एन्सर थाहा छैन होला, 14-15 दिनमा गरिन्छ, सो 2 विक्समा है त, अथवा कतै कतै 15 दिन भनेर लेख्ला। यो 2-2 हप्तामा ग्रिड च्याम्बर बटममा त डिपोजिट हुन्छ नि त स्यान्डहरू, त्यसलाई त सफा गर्नु पर्यो, सो त्यो स्यान्डहरूलाई क्लिन गर्ने पिरियड भनेको 2-2 हप्तामा क्लिन गर्न सकिन्छ। ल ट्रिकलिङ फिल्टरको इफिसियन्सी सोध्दैछ, जान्नु पर्यो। त्यसको लागि रेन्ज हेर्नु होला, रेन्ज भनेको 75 देखि 90% बिओडी रिमुभ गर्न सक्छ यसले, ठिक छ। अहिलेलाई कुन भयो त? 85। यो सँगसँगै एएसपी को सोध्यो भने लगभग है एराउन्ड 95% रिमुभ गर्छ। सबैभन्दा बढी कसले गर्छ भनेर पास्टमा सोधेको छ, के हो त्यसको आन्सर? अक्सिडेसन डिच। पोन्ड होइन नि, पोन्डमा त आफै अक्सिजन आउँछ, डिचमा जति चाहिन्छ त्यति अक्सिजन दिइरहेको छौँ नि त। सो राम्रो रिमुभल गर्छ यसले चाहिँ एराउन्ड 97% रिमुभल गर्छ। यो धेरैचोटि सोधेको छ, मैले फेरि भने अक्सिडेसन डिचले 97% जस्तो चाहिँ रिमुभल गर्छ, ठिक छ। यो तिनवटा याद गर्नु होला। 75 देखि 90 भनेको ट्रिक्लिङ फिल्टर टिएफ को लागि हो। अहिलेलाई राइट आन्सर 85 हुने। यो गर्नुहोस् त न्युमेरिकल, यसमा फर्मुला सर्मुला लाउनु पर्दैन, बेसिक कन्सेप्ट अनुसार गर्नुहोस् है। यसले सोधेको भनेको ढलको क्वान्टिटी कति हो भनेर सोध्दैछ। त्यसको लागि तपाईँको घरमा आएको पानी दिएको छ उसले, ठिक छ। पानी कसरी दिएको छ हेर्नुहोस् त, एलपिसिडी यो भने कतिजनाको हो? एकजनाको। यो गाउँको पपुलेसन कति रहेछ? 60,000। दुइटै चिज मल्टिप्लाई गर्नु भने त्यो गाउँभरिको पानी आयो क्या? आयो। त्यो पानी मध्ये ढलमा कति पर्सेन्ट कन्भर्ट हुन्छ नदिएको बेला? 80%। नेपालमा आएको तपाईँको घरमा जति पानी आउँछ नि त्यो मध्ये 80% पानी ढलमा जान्छ। सो तपाईँले कन्ज्युम गर्ने कति मात्रै रहेछ त? 20 मात्रै। त्यो भने पिएर हाम्रो शरीरमा गयो होला, लुगाले खायो होला, भाँडाले खायो होला, सो यस्तो नुहाउँदाखेरि शरीरमा गयो होला अलिकति हो। सो 80% चाहिँ ढलमा जाने हो। तर 80% नदिएको भए हामीले आफै राख्थ्यौँ, अहिले दिइदिएको छ, कति दिएको छ? 75%। सो दिँदा दिँदै फेरि बाटो भएर आफैले 80% नेपालमा युज हुन्छ भने राख्नु भएन, हेर्नुहोस् त्यो बिग्रिन्छ। सो अहिले दिइसक्या भएर 75% चाहिँ तपाईँले त्यो राख्नुभयो। It means अहिलेसम्म यो दुईवटा मल्टिप्लाई गर्दा टोटल पानी आएको थियो, यो इन्टु 75% गर्नुभयो भने टोटल ढल आयो। ढललाई डिजाइन गर्दा जहिले पनि पिक फ्लोको लागि गर्नुहुन्छ, सो पिक फ्याक्टरलाई पनि कन्सिडर गर्नुपर्ने भयो। सो त्यहाँबाट आउने चिज एभरेज भ्यालु हो, त्यसलाई दुईले मल्टिप्लाई गर्नुभयो भने पिक फ्लो आयो, त्यही तपाईँको आन्सर हो। ल क्लासमा बस्नेलाई त यो आन्सरै याद छ होला है। ल गर्छु। कसैलाई अहिले के के बोले जस्तो लाग्यो भने एउटा फर्मुला बनाऊँ। त्यो फर्मुला भनेको है सेनिटरी सिवेज निकाल्दाखेरि LPCD into population into return factor, त्यो भने त्यो 80% 75%लाई रिटर्न फ्याक्टर भन्छ क्या, कति पानी मध्ये कति वेस्टमा रिटर्न भयो भनेर, ठिक छ, इन्टु पिक फ्याक्टर गर्ने। ल एलपिसिडी कति हो अहिले? 250 इन्टु पपुलेसन कति हो? 60,000 इन्टु रिटर्न फ्याक्टर कति हो? 75% हो, तर त्यसलाई 0.75 लेख्नु पर्यो। पिक फ्याक्टर कति हो? 2। अब हेर्नुहोस् है, एलपिसिडी छ भनेपछि आन्सर केमा आयो? लिटर पर डेमा आयो। यहाँबाट आउने आन्सर जति आउँछ नि तपाईँको लिटर पर डेमा आयो, तर आन्सर केमा छ? मिटर क्युब पर सेकेन्डमा। पहिला लिटर पर डेमा कति आयो भन्नुहोस्, त्यसपछि त्यसलाई कन्भर्ट गर्नुहोस्। कन्भर्ट गर्न त सकिन्छ होला, कति रे? 22 5 यस्तो। ल लिटर पर डेमा यस्तो आएछ है, भ्यालुहरू आफ्नो चेक गर्नु होला। 22,500 इन्टु लिटरलाई मिटर क्युबमा लानलाई के गर्ने? Into 10 to power -3। So into 10 to power -3 गर्ने बित्तिकै मिटर क्युबमा गयो। दिनलाई सेकेन्डमा लान के गर्ने? एक दिनमा 86,400 सेकेन्ड हुन्छ। यत्रो भ्यालु याद छैन भने एक दिनमा 24 घन्टा, हरेक घन्टामा 60 मिनट, हरेक मिनटमा 60 सेकेन्ड। सो यति गर्नुभयो भने मिटर क्युब पर सेकेन्डमा अप्सन ए नै भन्नुहुन्छ, त्यही होला, चेक गर्नु होला है त। म अगाडि बढेँ, ठिक छ। ल अलि फास्ट छ, क्वेसन धेरै छ, सो भ्याइँदैन। Recirculation ratio high rate trickling फिल्टरमा 1 भन्दा बढी हुन्छ, जेनरली 1 देखि 4 हुन्छ, 1 देखि 4 आर चाहिँ सोधिहालेको खण्डमा यो जान्नु होला। अहिलेलाई उसले के भन्दैछ? 1 छ भने अब रिसर्कुलेसन फ्याक्टर सोध्दैछ। सो यसको फर्मुला जानौँ। रिसर्कुलेसन रेसियोलाई त आरले जनाइन्छ, फ्याक्टरलाई चाहिँ एफले जनाइन्छ। यसको फर्मुला लेख्न मजाले सुन्नुहोस् है त मलाई। यस्तो अपनवाला सिम्बोल दिनुहोस्, माथि 1 प्लस are लेख्नुहोस्, तल पनि डिट्टो त्यही लेख्नुहोस्, तर आरको अगाडि थोरै स्पेस छोडिदिनुहोस्। भनेको माथि 1 प्लस are छ, तल पनि 1 प्लस आरै लेखौँ, तर आरभन्दा अगाडि थोरै ठाउँ छोडिदिउँ। त्यहाँनिर 0.1 लेख्नु होला र बटमको होल स्क्वायर गर्ने, त्यो भने यतिको होल स्क्वायर। सो फर्मुला याद गर्न त्यस्तो गाह्रो छैन, जसरी गरे पनि हुन्छ। अहिलेलाई यदि आर 1 हो भने अभियसली यो चिज ग्रेटर देन 1 आउँछ, तपाईँले चेक गर्न सक्नुहुन्छ। आरलाई 1 राख्नुहोस्, एफको भ्यालु 1 पोइन्ट समथिङ भनेर आउँछ क्या। सो राइट आन्सर के हो त? मोर देन 1। बुझ्नु भएको छ? फर्मुला पढ्नु पर्यो, फर्मुला पनि त्यस्तो गाह्रो छैन याद गर्न। आर उसले 1 दिएको छ, यो बेला एफ भन्ने चिज निकाल्नु होला, ग्रेटर देन 1 आउँछ। 30मा जाउँ।
फिसहरू, एक्वाटिक लाइफ्सहरू बाँच्नको लागि डिओ कति हुनुपर्छ? 4 ppm। Normally रिभरमा गएर नाप्नुभयो भने कुन रेन्जमा भेट्नुहुन्छ? 10 ppm है। हजुर, ल, the minimum horizontal distance between privy pit, यो भनेको चाहिँ तपाईँको टोयलेट हो। टोयलेटदेखि खानेपानीको सोर्ससम्म कति हुन्छ डिस्टेन्स? मिनिमम 30 मिटर हुनुपर्छ, नत्र त्यो सोर्स कन्टामिनेटेड हुने चान्स हुन्छ, ठिक छ। सो एउटा टोयलेटदेखि अर्को वाटर सोर्ससम्मको डिस्टेन्स कति हुन्छ भनेर सोध्यो भने 30 मिटर। यो थाहा छ कसैलाई? यसको रेन्ज याद गर्नु होला। अक्सिडेसन पोइन्टको डेप्थ सोध्यो भने 1 देखि 1.5 मिटर हुन्छ। अहिले के सोधेको छ? मिनिमम। सो आन्सर कति भयो? 1। म्याक्सिमम सोधेको भए कति हुन्थ्यो? 1.5। युनिट के मिटर है त। सो तपाईँले अक्सिडेसन पोइन्टको डेप्थ सेप्टिक ट्याङ्कसँग जोडेर पढ्दा हुन्छ। उसको 1.2 देखि 1.8 थियो, यसको चाहिँ 1 देखि 1.5। झुक्किनु भएन फेरि, दुइटै क्वेसन पास्ट क्वेसन हो, त्यही कुरा मैले तल एनिमेसन गरेर लेखेको हो। यो त तपाईँलाई थाहा छ होला। 5 दिनको बिओडी सुरुको दिनको बिओडीसँग कम्पेयर गर्दा कति पर्सेन्ट हुन्छ थाहा छैन भने 60 देखि 70%। यसको मिनिङ के हो? 5 दिनसम्म 60 देखि 70% अर्ग्यानिक फोहोर कुहिसकेको हुन्छ, यो डिकम्पोज भइसक्यो, ठिक छ। त्यही भएर 5 दिनमा नापेको हेर्नुहोस् बिओडी। र वास्तवमा बिओडी 5 दिनमा सकिँदैन। सो एउटा कुनै वेस्ट वाटरलाई हेर्नुभयो भने कम्प्लिट बिओडी सकिनको लागि कति दिन लाग्छ थाहा छ? 20 दिनभन्दा बढी लाग्छ। सो 20 दिनमा कति डिकम्पोज हुन्छ भनेर सोध्यो भने 100%, 10 दिनमा सोधेको छ एकचोटि पास्टमा, यो सोध्यो भने 90%, 5 दिनमा सोध्यो भने 60 देखि 70। यसको एभरेज भ्यालु कति हो? 65। र एक्ज्याक्टली भन्दाखेरि चाहिँ 66% डिकम्पोज भएको हुन्छ क्या। अब यसैलाई पास्टमा फ्र्याक्सनमा सोधेको छ, 66लाई फ्र्याक्सनमा भन्दा कति हुन्छ? 2/3 हुन्छ कि हुँदैन? हुन्छ, चेक गर्नुहोस् है। सो 5 दिनमा 2/3 बिओडी डिकम्पोज भइसकेको हुन्छ। बिओडी भने अर्ग्यानिक फुड है। यो के के भनियो सबै कुरा याद गर्नु होला। अब अहिलेलाई आन्सर कुन भयो त? 68%, त्यही भएर 0.68 is the right answer, ठिक छ है। अब तलको न्युमेरिकल एकदमै इम्पोर्टेन्ट हो, यो भने डाइल्युसनको हो। के गरिरहेछ भने यसमा एउटा नदी बगिरहेछ, त्यो नदीमा ढल ल्याएर मिसाइदिएछ। सो ढल मिसायो भने भोल्युम त जोडिन्छ होला हो। 10 लिटर ढललाई 20 लिटर पानीमा राख्नु भने टोटल भोल्युम 30 लिटर हुन्छ, जोड्न पाइन्छ। तर ढल एकदमै फोहोर हुन्छ, पानी एकदमै सफा हुन्छ, कन्सन्ट्रेसन जोड्न पाइन्छ त? पाइँदैन, नयाँ कन्सन्ट्रेसन आउँछ। तपाईँले अलिकति याद छ भने प्लस टूको केमिस्ट्रीमा यो रिलेसन पढाए याद छ, N1 V1 plus N2 V2 equal to V1 plus V2 त जोड्न पाइयो, तर नर्मालिटी चाहिँ नयाँ आउँथ्यो क्या। एक्ज्याक्टली त्यही गरौँ, यहाँ एनको ठाउँमा कन्सन्ट्रेसनलाई सी लेखौँ, भोल्युम भने अहिले डिस्चार्ज हो, ठिक छ। सो ढलको बारेमा लेखौँ पहिला, ढलको डिस्चार्ज भनेको क्युएस लेखेँ मैले, क्युसिएस इन्टु यसको कन्सन्ट्रेसन सिएस, ठिक छ। त्यसै गरी रिभरको लागि क्युआर सिआर इक्वल टु के हुने भयो अरे, पानी त जोडिने भयो, सो क्युएस प्लस क्युआर हुने भयो। कन्सन्ट्रेसन जोडिन्छ त? जोडिँदैन, नयाँ सी आयो। क्वेसनले के सोधे हो तपाईँलाई? यही नयाँ सी सोधे। This implies यहाँबाट सी निकाल्न सकिहाल्नुहुन्छ। अब सुन्नुहोस्, क्युएस कति छ क्वेसनमा? सिवेजको ढल के अरे सिवेजको पानी कति छ? 2 हो, 2 हो नि। सो क्युएसको भ्यालु इक्वल टु 2 भयो, यो नोन छ, ओके। त्यसपछि क्युआर कति छ? 10 हो, यो पनि थाहा छ, इक्वल टु 10। अनि अहिलेलाई कन्सन्ट्रेसन भने बिओडी हो कि डिओ? क्वेसनमा डिओको कुरा गरेको छु, सो कन्सन्ट्रेसन भनेको डिओ हो है। रिभरको डिओ कति भनेको छ? 8.4। त्यही भएर सिआर भनेको 8.4 भयो कि भएन? क्लियर छ सबैलाई है। अब सिएस कति हो? सिएस भने डिओ अफ सिवेज दिएको छ, दिएको भए त्यही राख्नुहुन्थ्यो। अब के बुझ्नु पर्यो भने ढल त एकदमै फोहोर हुन्छ, एकदमै फोहोर चिजमा अक्सिजन हुन्छ त? हुँदैन नि, त्यहाँ भएको अक्सिजन भएर त ब्याक्टेरियाले खाइसकेका हुन्छ। सो सिवेजमा ब्याक्टेरिया धेरै हुन्छ र त्यो ब्याक्टेरियाले जम्मै डिओ खाइदिने भएर डिओ नै हुँदैन भन्ने एज्युम गर्ने। सो अहिलेलाई सिएस कति हुने भयो त? 0 हुने भयो। यति ध्यान दिनु होला है। यो क्वेसनमा DO of sewage equal to 0 हुन्छ भन्ने बुझ्नुभयो भने अब निकाल्न केही पनि गाह्रो छैन, निकाल्नु सी कति हुन्छ। यो टोटल टर्म 0 भइहाल्यो अगाडिपट्टिको। यति गर्दाखेरि 10 इन्टु 8.4 भने 84 भयो, यतापट्टि 10 प्लस 2 12 भयो, 12 7 84। It means 7 mg per litre आउँछ। चेक गर्नु होला। क्वेसन सेम हुन्थ्यो र यसमा बिओडी दिन्थेन भने कसको दिन्थेन होला भन्नु त? रिभरको दिन्थेन। रिभर एकदमै सफा चिज हो, बिओडी भने कति फोहोर भन्ने मेजर गर्छ। सो एकदमै सफा चिजमा फोहोर कति हुन्छ त? 0। त्यही भएर यहाँबाट एउटा समरी झिक्न सकिन्छ। तपाईँलाई इक्जाममा बिओडी दिएन भने रिभरको दिँदैन, त्यसलाई जेरो मान्नु होला। डिओ दिएन भने ढलको दिँदैन, सो सिवेजको दिएन भने यसलाई पनि जेरो मान्नु है त। यति बुझ्नुभयो भने सकिहाल्छ।
सर एकचोटि भनिदिनु सर के
रिभर भने सफा पानी बगी, क्वेसन के भनौँ भन्नु त यसमा एउटा ढललाई रिभरमा मिसाइरहेको छ उसले, त्यो हुने बित्तिकै ढलको फरक कन्सन्ट्रेसन हुन्छ, रिभरको फरक हुन्छ।
पछि जो डिओडी नदिएको भनेको
त्यही त भन्दै थिएँ मैले, तपाईँले फेरि आफै यो भन्नुहुन्छ। सुन्नुहोस् सुन्नुहोस्, फर्मुला त्यहाँ छँदैछ, त्यो गर्न सकिहाल्नुहुन्छ, त्यसमा दिमाग लाउनु पर्ने यति हो क्या। अहिले हाम्रो क्वेसनमा सिवेजको डिओ दिएको थिएन। सिवेज भने ढल हो, ढल भने एकदमै फोहोर चिज हो, एकदमै फोहोर चिजमा अक्सिजन हुँदैन क्या। किन हुँदैन त भन्दाखेरि त्यहाँ अलिकति पनि अक्सिजन थियो भने सबै त्यो फोहोरमा भएको ब्याक्टेरियाले खाइदिन्छ, त्यही भएर डिओ अफ सिवेज जिरो हुन्छ। त्यसै गरी रिभरको बिओडी दिन नदिन सक्छ। अब रिभर भने एकदमै सफा कुरा, बिओडी भने एकदमै फोहोर कुरा, सो सफा ठाउँमा फोहोर कति हुन्छ त? जिरो हुन्छ। त्यही भएर नदिएको बेला यो दुईटा केस चाहिँ तपाईँले थाहा पाउनु। अब इआइएतिर जाउँ। 50 मेगावाटभन्दा ठुलो हाइड्रो पावर छ भने त्यसको लागि कुन स्टडी चाहिन्छ? इआइए चाहिन्छ है त। यो कुरा ध्यान दिनु पर्यो। 1 देखि 50 मेगावाट भनेको भए के हुन्थ्यो? आइइई चाहिन्थ्यो है। अनि ग्रेटर देन 50 मेगावाट भन्यो भने इआइए। फुल फर्म त थाहा छ होला, बिएस भनेको ब्रिफ इन्भाइरोमेन्टल स्टडी, आइइई भनेको इनिसियल इन्भाइरोमेन्टल इक्जामिनेसन र इआइए भनेको त इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भइहाल्यो है। ल अर्कोमा जाउँ। अब त्यसैमा अरू थप हो है त। रोड सोधेको भए कसरी आउँछ क्वेसन सुन्नुहोस्। लोकल रोड भन्यो भने त्यसको लागि के चाहिन्छ? बिइएस। त्यसमा लेन्थको कुरा पनि आउँदैन, ध्यान दिनु होला। अब क्वेसन झुक्याउनलाई लोकल रोड अफ यति किलोमिटर भने पनि त्यही हो, बिइएसै हो, लेन्थको कुरा हामीलाई मतलब भएन। सो लोकलको लागि बिइएस, अप टु 25 किलोमिटरको रोड छ भने यसको लागि आइई, र 25 किलोमिटरभन्दा पनि बढी लेन्थ भएको रोड छ भने यसको लागि इआइए चाहिन्छ। सबैभन्दा इम्पोर्टेन्ट यो हो। यसपछि ब्रिज सोध्छ इक्जाम हो, ब्रिजको लागि कुन स्टडी चाहिन्छ भनेर, त्यो पनि ब्रिजको लेन्थमा डिपेन्ड गर्छ। सो यदि ब्रिजको लेन्थ 50 देखि 250 मिटरसम्म छ भने यसको लागि के गरिन्छ रे? बिएस। र यदि यही चिज ग्रेटर देन 250 मिटर छ भने यसको लागि के गरिन्छ त? आइइई गरिन्छ। इआइए चाहिँदैन, आइईले सफिसियन्ट हुन्छ, ठिक छ। अब अर्को कुरा जान्नु होला, नेसनल पार्कहरू भनेको वाइल्ड लाइफहरू राख्ने ठाउँ हो, ठिक छ। कतै पनि यदि नेसनल पार्क भन्यो मात्रै भने पनि आन्सर सिधै इआइए हो। भने त्यहाँ ब्रिज होस्, रोड होस्, जेसुकै होस् मतलब छैन। यस्ता इन्भाइरोमेन्टली सेन्सिटिभ एरियाहरूमा चाहिँ हामीले सिधै इआइए गर्ने हो, त्यसको लेन्थ यताउता केही पनि हेर्नै पर्दैन है त। सो त्यसलाई इन्भाइरोमेन्टली सेन्सिटिभ एरिया भनेर भन्छ, त्यो बेला सिधै तपाईँले इआइए गर्ने हो। क्वेसन सोध्या छ नेसनल पार्कमा एउटा रोड बनाउनु पर्यो भने त्यसको लागि के गरिन्छ भनेर सोध्या छ, इआइए भन्न सक्नु पर्यो है। 41 को पढेर भन्नुहोस् त आन्सर। एउटा प्रोजेक्टलाई इआइए चाहिन्छ कि चाहिँदैन भनेर छानिरहेछ, त्यो छान्ने स्टेजलाई के भन्छ? स्क्रिनिङ गरेको भन्छ हो। त्यो स्क्रिनिङलाई कुन चाहिँ चिजले असर पार्दैन भनेर के अरे कुन चाहिँले असर पार्छ भनेर सोध्दैछ। फेरि लामो देखेर डी भन्ने नि, राइट आन्सर सी हो है। अब हेर्नुहोस्, डीमा एउटा कुराले बिगारिरहेको छ, त्यो भनेको यो लास्ट अप्सन हो, ओपिनियन अफ the developer. त्यो डेभलपरको ओपिनियनले कुनै प्रोजेक्टलाई इआइए चाहिन्छ कि चाहिँदैन भनेर फरक पार्छ? पार्दैन नि, उसले त पैसा बचाउनलाई चाहिँदैन भन्दैन, त्यस्तो हुँदैन। सो अब यसमा हेरौँ त, size of the project, project अलिकति ठुलो छ भने इआइए गर्न पर्ला, सानो छ भने आइई र बिएसले पुग्छ होला। सेन्सिटिभिटी भनेको अघिकै कुरा भयो, नेसनल पार्कहरूमा छ भने इआइए चाहिन सक्छ, अथवा इन्भाइरोमेन्टमा धेरै असर पार्छ भने इआइए चाहिएला, कमै पार्छ भने बिएसहरूले पुग्छ होला। अर्को भनेको त लोकल कम्युनिटीको कुरा त भइ नै हाल्यो है, यहाँको पब्लिकहरूमा उनीहरूको भ्यालुहरू के छ, उनीहरूको राय के छ, त्यसलाई पनि अभियसली असर पार्छ। सो यसमा अप्सन सी राइट हो, डी पनि हुनसक्थ्यो तर यो कुराले चाहिँ बिगारेको हो है, नत्र सी र डीमा अरू फरकै छ। इआइए चाहिने प्रोजेक्टहरू भनेर इपिआर 2077 को कतियौँ सेड्युलमा, कतियौँ अनुसूचीमा लेखिया छ?
1 3।
3। अब सुन्नुहोस् है त, यसलाई सर्टमा इपिआर 2077 भन्छ, इन्भाइरोमेन्टल प्रोटेक्सन रुल्स अथवा रेगुलेसन। अनि अर्को हुन्छ इपिए, यसलाई के भन्छ? इन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट ऐन हो यो। यो कहिले आएको थियो? 2076 मा, ठिक छ। यो दुईटा कुरा याद गर्नु होला। त्यसपछि अब यो इपिआरमा हेर्नुभयो भने सेड्युल नम्बर 1 मा चाहिँ बीईएस चाहिने प्रोजेक्टहरू भनेर लेखेको छ, ठिक छ। बीईएस चाहिने प्रोजेक्टहरू भनेर लेखेको छ। सेड्युल नम्बर 2 मा के लेखेको छ? आइईई चाहिने प्रोजेक्टहरू। 3 मा चाहिँ EIA चाहिने प्रोजेक्टहरू भनेर लेखेको छ। यो तिनटा याद गर्नु होला। त्यसपछि अब तपाईहरुलाई म दुई चारवटा अरू सेड्युल पनि याद गराउँछु। सो एउटा प्याटर्न जस्तै याद गरौँ। अब तपाईले कसरी याद गर्नु पर्यो भन्दाखेरि 1 2 3 भनेर याद गर्ने। 1 2 3, पहिलो बीईएस, दोस्रो आइई, तेस्रो EIA। भने बीईएस चाहिने प्रोजेक्टहरू 1 मा पर्यो, आइई चाहिने 2 मा पर्यो, यसरी याद गर्नु होला है त। सो अब अर्को याद गरौँ 6 7 8 सेड्युलमा के छ भनेर। यो भनेको टिओआर को फर्मेट। टिओआर भने कार्यसूची भन्छ नेपालीमा, टर्म्स अफ रेफरेन्स भनेर भन्छ, ठिक छ। यसको फर्मेट चाहिँ 6 7 8 भनेको के बुझ्नुहुन्छ? बीएस को टिओआर को फर्मेट 6 मा, आइई को टिओआर को फर्मेट 7 मा, EIA को टिओआर को फर्मेट चाहिँ 8 मा। यो टिओआर भने प्रोपोजल हो क्या, सिधै रिपोर्ट बनाउनु त पाइँदैन नि त। एउटा रोड बन्दैछ भने पहिला प्रोपोजल पठाउने, यसको लागि टिओआर गर्नु पर्यो, यसलाई चाहिँ गर्नु पर्यो, EIA गर्नु पर्यो भनेर। सो यदि प्रोपोजल एक्सेप्ट भयो भने बल्ल रिपोर्ट बनाउन पाउनुहुन्छ क्या त, ठिक छ। सो टिओआर भने एक किसिमको प्रोपोजल हो भनेर बुझ्दा हुन्छ। 6 7 8 मा यस्तो छ। अब यो त टिओआर अथवा प्रोपोजलको फर्मेट भयो, रिपोर्टको फर्मेट पनि चाहियो कि चाहिएन? चाहियो। सो त्यो कतिमा छ त भन्न सक्नुहुन्छ कसैले? भन्नुहोस् त रिपोर्टको फर्मेट यसै गरी 6 7 8 जस्तै हो।
10 11 12।
10 11 12 पढ्नुलाई एकदमै इम्पोर्टेन्ट छ यिनीहरू। 10 11 12। 9 मा चाहिँ तपाईँको पब्लिक नोटिसको फर्मेट छ, त्यो इम्पोर्टेन्ट नभएर मैले लेखेको छैन है त। यति तपाईँले याद गर्नु भने तपाईँलाई पुग्छ। सो तिनवटा याद गर्ने, 1 2 3 6 7 8 र 10 11 12 सक्नुहुन्छ है त। इपिए भनेको इन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट, यो भनेको इन्भाइरोमेन्टल प्रोटेक्सन रुल अथवा रेगुलेसन, ठिक छ। सोध्छ है, यो सोध्या छ। अहिले हामीले फलो गरेर आएको इपिए कुन हो, इपिआर कुन हो भनेर सोध्या छ। इपिए सोध्यो भने 76 को हो।
टिओआर भनेको के भन्नु?
टिओआर भनेको टर्म्स अफ रेफरेन्स भन्छ, नेपालीमा कार्यसूची भन्छ। तपाईँले एउटा रोडको काम गर्दै हुनुहुन्छ भने भोलिको दिनमा के के इम्प्याक्ट आउन सक्ला अनि त्यो इम्प्याक्टलाई कसरी कसरी घटाउने प्लान गर्नु भएको छ भनेर इम्प्याक्ट र त्यसको मिटिगेसन सबै लेखेर एउटा प्रोपोजल तयार पार्नुहुन्छ, त्यही प्रोपोजललाई टिओआर भन्छ। हजुर,
Environmental officer environment.
के चाहिँ फरक पर्दैन। इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट भने पनि इन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट इन्भाइरोमेन्टै हो, त्यसो भए है फरक पर्दैन क्या, त्यस्तो सोध्दैन, इन्भाइरोमेन्टै हो। Environment protection rule, environment protection act. Process of IE and EI is provided by, दुईटा त यो रहेछ। अर्को भनेको नेसनल हुनु पर्यो र 1993 हुनु पर्यो। कुनमा छ? Option C. National environmental assessment guideline 1993 एडीमा आएको थियो नेपालमा। हेर्नुहोस्, विक्रम सम्वतमा चाहियो भने 57 वर्ष जोड्नु होला, ठिक छ। यसैलाई कहिलेकाहीँ एडीमा सोध्न सक्छ, सकिन्छ नि कन्भर्ट गर्नु। 57 वर्ष घटाइदिने, तल्लो चिज कति हुन्छ? 2019 हुन्छ, माथिल्लो कति हुन्छ? 2020 हुन्छ। सो एक वर्षको डिफ्रेन्स है त। 2050 सालमा नेसनल इन्भाइरोमेन्टल एसेसमेन्ट गाइडलाइन आएको थियो, यसको आधारमा बल्ल नेपालमा इआईहरू गर्न थाले हो क्या, त्योभन्दा पहिला इआईए हुन्थेन नेपालमा। अनि अर्को कुरा एउटा इआईए कुन देशबाट स्टार्ट भयो भनेर सोधेको छ, कुन देशबाट हो? युएसबाट, ठिक छ। युएसबाट 1970sमा युएसबाट यो चाहिँ के सुरु भएको थियो अरे? इआईए स्टार्ट भएको थियो, सोधिएको छ है। नेपालमा चाहिँ कुन योजनाबाट इआईए चाहिन्छ है डेभलपमेन्ट प्रोजेक्टहरूमा भनेर आएको थियो भनेर पनि सोध्न सक्छ। त्यो भनेको छैटौँ पञ्चवर्षीय योजना है। नेपालमा 6th 5 year प्लानबाट इआईए को निड फिल भएको है, अथवा इआईए गरिनुपर्छ भन्ने फिल भएको है। स्टार्ट गरेको चाहिँ त्यो 1993को गाइडलाइन पछि हो। ल भन्नुहोस् यसको भट्टाभट दुइटैको आन्सर भन्नु त। त्यहाँ अप्सन हेर्नुहोस्, 5 10 50, अघि जस्तै मिलाउनुहोस्। अब 5 भनेको बिएसको लागि, 10 भनेको आइईको लागि र 50 भनेको इआईए को लागि। सो 5 10 अनि दुइटालाई मल्टिप्लाई गरिदिने 50 आइरहेछ, ठिक छ। सो माथिको बिएस, अनि ध्यान के दिने भने इक्जाममा तपाईँलाई म्याक्सिमम 5 लाख भन्ने एउटा अप्सन आयो रे, मिनिमम 5 लाख अर्को अप्सन आयो, कुनमा टिक लाउने? म्याक्सिमममा, किन कि मिनिमममा हो? अप टु भने अब त म्याक्सिमम भयो नि त। सो इक्जाममा चाहिँ 5 5 वाला दुईवटा अप्सन आयो भने झुकिनु भएन है त। 5 लाख भनेको म्याक्सिमम हो भने कसैलाई 1 लाख तिराए पनि भयो, 1000 रुपियाँ तिराएर छोडिदिए पनि भयो है त। त्यही भएर अहिलेलाई राइट एन्सर भनेको आइईको लागि सोध्या भएर 10 लाख भयो, तर वास्तवमा तपाईँले तिनटै याद गर्नुपर्छ। बिएसको लागि 5 लाख, आइईको लागि 10 लाख, के को लागि तिराइरहेछ भने त बुझ्नु भएको छ नि। प्रोपोजलमा मजाले राम्रो राम्रो कुरा लेख्यो टिओआरमा, अनि रिपोर्ट बनाउँदाखेरि त्यो कुरा केही पनि फलो गरेन पैसा बचाउनलाई भने यस्तो लापरवाही गरेको बेला यस्तो हुन्छ, पैसाको चाहिँ यस्तो है। अनि 5 वर्षसम्म त्यो मान्छेलाई रिपोर्ट पनि बनाउन दिँदैन। यो पनि सोधिएको छ क्वेसन है, कहिलेसम्म रिपोर्ट बनाउन पाइँदैन भनेर सोध्यो भने 5 इयर्ससम्म, यो पनि म्याक्सिमम भ्यालु हो, रिपोर्ट बनाउन पाइँदैन। मैले सर्टमा लेखेँ है त, बुझ्नु होला। 5 वर्षसम्म चाहिँ रिपोर्ट बनाउन पाइँदैन र यो पैसाहरू चाहिँ तिराउँछ, आइई हो कि बिएस हो कि भनेर। यो त अघि हामीले एनडिआरआरएमएमा पढिसकेका छौँ, यो पनि सोधिएको छ, यसमा केही समस्या भएन है। डिजास्टर रिस्क रिडक्सनलाई डिआरआर लेख्ने हो। रिटेनिङ वाल बनाउनु भयो ल्यान्डस्लाइड प्रिभेन्सन गर्नको लागि, यो कस्तो मेजर हो? स्ट्रक्चरल, अभियसली स्ट्रक्चरै बनाउनु भएको छ, ठिक छ, यसको राइट एन्सर यो। फर इक्जाम्पल कसैले इन्सुरेन्स गरे भए त्यो के हुन्थ्यो? नन स्ट्रक्चरल मेजर हुन्थ्यो, एक स्पेलिङ मिस्टेक भयो। त्यसपछि अर्को जस्तै हामीले चाहिँ घर बनाउनुभन्दा पहिला यो फलो गर्छौँ कि गर्दैनौँ? नेसनल बिल्डिङ कोडहरू यो फलो गर्नु भने पनि के हो त? नन स्ट्रक्चरल मेजर हो। हेर्नुहोस्, फेरि त्यो घर बनाइरहेछ, घर एउटा स्ट्रक्चर हो भनेर स्ट्रक्चरल मेजर भन्ने होइन हो, पछि गएर केही पनि समस्या नआओस् घरमा भनेर पहिले कुनै लिखित कुराहरू फलो गरे हो क्या तपाईँले, त्यही भएर यो पनि के हो त एक किसिमको नन स्ट्रक्चरल मेजर। रिटेनिङ वाल बनाउने, चेक ड्याम बनाउने कुराहरू सबै स्ट्रक्चरल मेजर। यो अघि हामीले कुरा गरिसकेका छौँ। इन्सुरेन्स गर्नु भनेको आफूमा आउने रिस्कलाई ट्रान्सफर गर्नु, ठिक छ। भन्नुहोस् यसको आन्सर। यसो हेर्ने कुन मिले जस्तो लाग्यो भन्नु त? सी लागेन? लागेन। डेभलपर्सको भ्यू पनि होइन, रेगुलेटरको पर्सपेक्टिभ, रेगुलेटर भनेको गभर्मेन्ट अफ नेपाल हो, त्यसको अलिअलि हुनसक्छ तर त्यस्तो होइन। इन्भाइरोमेन्टल भने त के भने त्यो भनेकै बुझिएन, त्यो पनि होइन। अप्सन सी राइट हो। यसले के भन्दैछ भने त्यो इआइएको रिपोर्ट बनाउनु हुन्छ नि, त्यो कस्तो हुनुपर्छ भन्दैछ। त्यो अनबायस अभियसली हुनै पर्यो। हेर्नुहोस्, कसैलाई फोकस गरेर अथवा कुनै न कुनै वेमा चाहिँ त्यहाँ लापरवाही गर्न भएन। मिनिमाइजिङ सब्जेक्टिभिटी भनेको चाहिँ धेरै उतार चढाव चाहिँ यताउता बढाएर चढाएर लेख्ने होइन कि to be the point, to the point हुनु पऱ्यो क्या। त्यो टु the point भन्नाले चाहिँ अब्जेक्टिभ भनेर भनिन्छ कि भनिन्न त्यसलाई हो। सो अब्जेक्टिभ चाहिँ हुनु पऱ्यो, सब्जेक्टिभ हुनु हुँदैन भन्नु खोजेको। त्यही भएर राइट एन्सर कुन हो त? यो हो। सक्नुहुन्छ, के पनि छैन यसमा। नेसनल कन्जर्भेसन एरिया, राष्ट्रिय संरक्षण क्षेत्र भन्छौँ नि, वन्यजन्तु संरक्षण क्षेत्र, त्यहाँ सरासर हामीले के गर्ने हो? इआइए गर्ने है। अनि एउटा कुरा भन्न बिर्सिएको छु मैले, सुन्नुहोस् है त। यो इपिए जुन छ नि 2076 को एउटा यसमा राखौँ, अर्को इपिआर 2077 छ, अहिले फलो गरेर आएको यही दुईवटा हो हेर्नुहोस्। अनि पहिले अथवा पहिलो नेपालमा कति हो भनेर चाहिँ सोध्न सक्छ। सो फर्स्ट इपिए सोध्यो भने कति सालमा आएको हो? 2053। यसको एक वर्षपछि इपिआर आएको। सो फर्स्ट इपिआर सोध्यो भने चाहिँ 2054। मैले फेरि पनि भने एडीमा सोध्न सक्छ, 57 वर्ष घटाउनु होला, यो 1996 हुन्छ, यो 1997 हुन्छ है। ल अब 2076मा कतिवटा हजुर हजुर 54, मैले 57 लेखेको छु, 54 नै हो है। अब इपिएमा कतिवटा च्याप्टर छ भनेर सोध्छ, नम्बर अफ च्याप्टर कतिवटा? 4 कहाँबाट आयो? 7वटा। अनि यो त रेगुलेसन हो, रुल हो, कानुन हो, कानुनमा अनुसूची भनेर लेखेको हुन्छ क्या। त्यही अघि हामीले सेड्युलहरू पढ्यौँ नि, त्यो इपिआरको वाला सेड्युलहरू हामीले 3-4वटा त हेऱ्यौँ, तर कतिवटा सेड्युल हुन्छ भनेर सोध्यो भने आन्सर कति हो? 21। इक्जाममा बिर्सिहालेको खण्डमा 7 या 21 जस्तो भनेर सम्झिनु होला। सो मल्टिपलवाला आन्सर छ क्या है। ल अब 58 को भन्नुहोस्, प्राइमरी मेन रिजन के हो? प्रोजेक्ट स्टार्ट गर्नुभन्दा पहिला नै पछि के असर नपरोस् भनेर के के इम्प्याक्ट आउला भनेर थाहा पाउने हो कि होइन? हो यो होइन र? आइडेन्टिफाई इन्भाइरोमेन्टल कन्सिक्वेन्सेस भने पछि गएर त्यो डेभलपमेन्टले गर्दाखेरि कस्तो रिजल्ट आउला त्यो पहिले चाहिँ गरे हो, सो इन एडभान्स भनेर भन्दै, ठिक छ। जस्तै तपाईँले निजगढलाई लिन सक्नुहुन्छ, त्यो एयरपोर्टको इआइए भयो, इआइए हुँदाखेरि त्यहाँ चाहिँ त्यसको बेनिफिट भन्दा कस्ट अथवा घाटा बढी देखियो, हेर्नुहोस् रुखहरू धेरै काट्नुपर्ने देखियो, त्यही भएर त्यो प्रोजेक्ट हुनै पाएन नि त। यदि त्यो इआइए नगरेरै काम गरे भए त जम्मै रुख काटिन्थ्यो होला। सो प्रोजेक्ट स्टार्ट गर्नुभन्दा पहिला भन्न खोज्या भएर in advance of the development भन्यो है। ल अब एउटा क्वेसन छ, मजाले सुन्नु होला। त्यो क्वेसनमा के लेखाएको छ भने सुन्नुहोस् है त, How many stages are भनेको छ, लेभल भन्ने थिएन है, तर स्टेज भन्न मिल्दैन, यो लेभल भन्न खोजिया हो त्यो क्वेसनमा चाहिँ है। किनकि स्टेज भनेको के हो थाहा छ एआईमा? स्क्रिनिङ गर्ने सुरुमा, त्यसपछि क्षेत्र निर्धारण गर्ने, बाउन्ड्री फिक्स गर्ने, कति कति एरियासम्म इम्प्याक्ट पर्छ भनेर, त्यो के हो? स्कोपिङ हो। त्यसपछि अहिलेको डेटाहरू कलेक्ट गर्ने, त्यसलाई बेसलाइन डेटा कलेक्सन भन्छ। त्यसपछि इम्प्याक्टहरू कुन कुन आउन सक्ला आइडेन्टिफाई गर्ने, त्यसपछि त्यो आइडेन्टिफाई गरेकोलाई कसरी मिनिमाइज गर्न सक्छ मिटिगेसन गर्ने, रिपोर्ट बनाउने, रिपोर्ट चाहिँ सबमिट गर्ने, अनि रिपोर्ट एप्रुभल हुन्छ। यिनीहरू चाहिँ स्टेज हो क्या। त्यही भएर इक्जाममा अथवा कुनै कुनै साइटमा चाहिँ, इक्जाममा चाहिँ भन्नु मैले सोधेको थियो भन्नुहुन्थ्यो है, तर साइटमा हेर्दाखेरि how many stage भनेर सोध्छ, त्यो गलत हो। सोध्नुपर्ने चाहिँ उसले how many level भनेर सोध्नु है। स्टेज सोध्यो भने मैले जुन जुन कुरा बोलेँ लगभग 7-8 वटा हुन्छ, अप्सनमा त्यस्तो छँदै छैन, 2 3 4 5 7। त्यही भएर अप्सन यस्तै आयो र उसले स्टेजै सोध्यो भने अब यो बेला के गर्ने भनेर हेरौँ। उसले सोध्न खोजेको लेभल हो। सो यो भनेको चाहिँ एउटा लोकल लेभलमा इआइए गर्न सकिन्छ, अर्को योभन्दा प्रदेश लेभलमा, हाम्रो चाहिँ प्रदेश त्यसलाई रिजनल भन्न सकिन्छ, अर्को नेपालकै लागि गर्न सकिन्छ नेसनल, अर्को ग्लोबल इम्प्याक्ट हुन सक्ने प्रोजेक्ट पनि त हुनसक्छ, त्यसको एआइए गर्नुभयो भने कतिवटा भयो? सो यसको चाहिँ 4वटा है। How many levels are भन्नुपर्ने, उसले how many stages are भनेर सोधेको छ। यस्तै क्वेसन आयो भने यो लेभल भनेर आउँदैन, यो मैले आफैले राखेको हो, ध्यान दिनु होला। र त्यतिखेर आन्सर कतिवटा हो त? 4वटा हो है। Local level, regional level, national level, global level. 64 administrative process for I भर्खरै कुरा गरिसकेका छौँ। पहिला एक्ट आउँछ, त्यसपछि रुल आउँछ हो। पहिला एक्ट भने 76मा एक्ट हुनु पर्यो, ठिक छ, अनि यसपछि बल्ल रेगुलेसन, यो पनि ठिक छ। सो राइट एन्सर के भयो त? अप्सन बी हुन है। ल यो तपाईँहरू भन्दै गर्नुहोस्, भन्नुहोस् त कति हो आन्सर। ल एउटा म टेबल बनाइदिन्छु, सजिलो छ, के पनि छैन यसमा। अब हेर्नुहोस् है, तपाईँलाई दुईवटा कुरा सोध्न सक्छ, टिओआरको एप्रुभ हुने डेट कति हो, कति टाइममा हुनुपर्छ, अथवा त्यो रिपोर्टको टाइम कति हो भनेर सोध्न सक्ला है। अहिलेलाई उसले बिएस र आईलाई हो, बिएस र आईको रिपोर्ट कति दिनमा भनेर रिपोर्ट चाहिँ सोधेको रहेछ हो, टिओआर सोधेको छैन। अब मजाले सुन्नुहोस् त, बिएस र आई भन्यो भने जेसुकै सोधोस् 15 दिनभित्र एप्रुभल हुनुपर्छ, ठिक छ। भने टिओआर सोधे पनि 15 दिन नै हो, रिपोर्ट सोधे पनि 15 दिन नै हो। अहिलेलाई बिएस र आईको रिपोर्ट सोधेको छ, सो आन्सर त कति हो त? 15 दिन हो। मैले फेरि भने बिएस र आई सोध्यो भने जेसुकै सोधोस् 15 दिन। त्यही भएर अब यहाँ लेखौँ, बिएसको टिओआर भए पनि 15 दिन, रिपोर्ट भए पनि 15 दिन। त्यसै गरी आईको पनि टिओआर भए पनि 15 दिन, रिपोर्ट भए पनि 15 दिन। तर है इआइएको चाहिँ टिओआर भन्यो भने अघि जस्तै छ, कति छ अघि जस्तै भने 15 दिनै हो। तर इआइएको रिपोर्ट भन्यो भने लगभग 1 महिना हुन्छ, त्यो भने 35 दिन है त। अनि लगभग 1 महिना किन भने भन्दाखेरि याद गर्न सजिलो हुन्छ, ठिक छ, सक्नुहुन्छ। यही क्वेसनमा यदि इआइएको रिपोर्ट भने अब एन्सर कति हुन्थ्यो त? 35 हुन्थ्यो है। सो यसरी याद गर्नु होला, त्यो टेबल छ। अब अर्को तरिका हेरौँ, इआइएको रिपोर्टमा मात्रै 35 दिन, बाँकी जेसुकै सोधोस् 15, ठिक छ। सो इआइएको रिपोर्ट सोधे बेला 35 दिन भन्नु होला, बाँकी सबै कुरा चाहिँ के भयो त हाम्रो सकियो टेन्टेटिभली। अब 2 दिन भएर मैले सबै कुरा कभर गर्न त सकिनँ होला, हेर्नुहोस् है, जति सक्दो मैले गरेको छु। मैले योपाला आफूले एउटा पनि क्वेसन राखेको छैन, दुई तिनवटा अलिकति कतै कतै आएको होला, सबै पास्ट क्वेसन थियो। र ट्रेन्ड हेर्दाखेरि हतार नगर्नुहोस्, केही भन्नु बाँकी छ मैले है त। ट्रेन्ड हेर्दाखेरि पास्ट क्वेसन धेरै रिपिट भएको छ, यसमा मात्रै होइन अरू सब्जेक्टमा पनि टेन्टेटिभली 20 देखि 30% क्वेसन चाहिँ रिपिट हुन्छ भन्ने सुने हो मैले है। त्यही भएर जति सक्दो पास्ट क्वेसन प्र्याक्टिस गर्नु होला। र अगाडिको तपाईँलाई स्लाइड छँदैछ, त्यो स्लाइड पनि मजाले हेर्नु होला। यो क्वेसनहरू गर्नुभयो भने वाटर सप्लाईलाई चाहिँ एक लेभलको तयारी हुन्छ है, भने लगभग पुग्छ, तर एक्स्ट्रा त तपाईँले आफूले गर्न परि नै हाल्छ। अब कुन च्याप्टरलाई कसरी फोकस गर्ने र न्युमेरिकलको बारेमा भन्दैछु मैले स्पेसल्ली, किनकि न्युमेरिकल भन्ने पोर्सन यस्तो हो, त्यो तपाईँले बिगार्नु हो भने तपाईँलाई गाह्रो पर्छ। 2 मार्क्समा सोधिरहेको हुन्छ, 2 मार्क्स गयो भने त घट्यो नि त तपाईँको पास हुने चान्स एक लेभलमा है। इक्जाम बिग्रिरहेको बेला 2 मार्क्स धेरै नै चाहिँ महत्त्व राखिरहेको हुन्छ। त्यही भएर न्युमेरिकल कुनबाट के सोध्न सक्छ भन्ने फिक्स नै छ हेर्नुहोस्। सो च्याप्टर वाइज हेरौँ, सुरुमा 6.1मा जाउँ। यसमा के छ, वाटरको सोर्स, क्वालिटी र डिमान्ड गरेर तिनवटा टपिक छ। यसमा न्युमेरिकल सोध्न सक्ने टपिकहरू सुन्नुहोस् है। ल के हो, एउटा हार्डनेस, अर्को अल्कालिनिटी, सेम हो दुइटै, अनि अर्को यो दुईटा बिचको रिलेसन हिजो गऱ्यौँ नि हामीले हो, टोटल अल्कालिनिटी दिन्छ, टोटल हार्डनेस दिन्छ। यो बेला चाहिँ सिएच र एनसिएच कति हुन्छ भनेर निकाल भन्छ। So CH equal to what, NCH equal to what भनेर सोध्नु। एक एउटा न्युमेरिकल यो हो। सोर्सबाट केही पनि सोध्दैन, क्वालिटीबाट के सोध्छ? टिओएन है। अर्को भनेको थ्रेसहोल्ड अर्डर नम्बर निकाल्ने, केही पनि छैन, A plus B upon A गर्ने, ए भनेको पानी, बी भनेको डिस्टिल्ड वाटर, दुइटै दिएको हुन्छ, आन्सर निकाल्ने। ठिक छ। ल फर्स्ट च्याप्टरबाट। अनि अर्को त भन्नै बिर्सिनुभयो, सबभन्दा इम्पोर्टेन्ट त्यो वाटर सप्लाईमा फायर डिमान्ड है। यसमा तिनवटा फर्मुला पढ्ने, एउटा इन्डियन वाटर सप्लाई, अर्को क्युस्लिङ्स, अर्को बुस्तोन्स। तर त्यो सँगसँगै एउटा फ्रीमेन्स फर्मुला पनि छ, 1136 P by 5 plus 10 वाला, त्यो पनि पढ्नु होला। नझुकिने, केमा नझुकिने भन्दाखेरि सबै फर्मुलामा पी त के हो? इन थाउजन्ड हो। सो पीको भ्यालु जतिसुकै दियोस् त्यसलाई हजारले डिभाइड गरिदिइहाल्नुहोस्। एक दोस्रो क्यूको युनिट जान्नु पर्यो। क्यूको युनिट इन्डियन वाटर सप्लाई बाहेकको सबै फर्मुलामा एलपिएम हो, लिटर पर मिनट हो। तर इन्डियन वाटर सप्लाईमा चाहिँ के हो? Kilolitre per day. So यसबाट ध्यान दिनुपर्ने भनेको इन्डियनवाला जुन फर्मुला छ त्यसमा क्यू भनेको किलोलिटर पर डे हेर्नुहोस्, बाँकी सबै फर्मुलामा चाहिँ क्यूको युनिट के हो त? लिटर पर मिनट। सकिहाल्नुहुन्छ। आन्सर यसैमा दियो भने समस्या हुँदैन, प्रायः कन्भर्ट गर्नुपर्ने अवस्था आउँछ। सो हिजो हामीले गरेको न्युमेरिकल जस्तै कन्भर्ट गर्न सकिहाल्नुहुन्छ है। फर्स्ट च्याप्टरमा यही हो। 6.2मा जाउँ। यसमा न्युमेरिकल त त्यति छैन। यसमा सबैभन्दा इम्पोर्टेन्ट टपिक भनेको चाहिँ जोइन्ट भल्भ फिटिङ। यहाँबाट 100% सोध्छ, एकदमै ध्यान दिएर पढ्नु होला। इम्पोर्टेन्ट के हो त यसमा भन्नुहुन्छ भने अर्को नाम सोध्छ कि यसबाट धेरैचोटि चाहिँ है। जस्तै check valve is also called as non return valve भनेर भन्छ, यसलाई सर्टमा एनआरभी पनि भन्छ है। कतै एनआरभी भल्भ देख्नुभयो भने फेरि नयाँ हो भनेर नसम्झिनु। नन रिटर्न भल्भलाई सर्टमा एनआरभी भने, त्यो भनेको चेक भल्भ, रिफ्लक्स भल्भ हो, युनिडिरेक्सनल भल्भ भनेर पढ्नु भएको छ नि। सो यस्तो अर्को नाम सोधिरहेको हुन्छ, बुझ्नुभयो नि अर्को नाम भने त gate valve is also called as भन्छ, अप्सनमा स्लुइस भल्भ खोज्नु पर्यो, ठिक छ। ल अर्को भनेको यसमा अघि हामीले हेऱ्यौँ नि डिस्ट्रिब्युसन सिस्टमको टाइपहरू के, कहाँ चाहिँ ग्रिड आइरन युज हुन्छ, कहाँ चाहिँ रेडियल युज हुन्छ भन्ने कुराहरू बढी सोधिरहेको हुन्छ। अर्को इन्टेक, कुन चाहिँ ड्राई इन्टेक हो, कुन चाहिँ वेट इन्टेक हो, लेकमा कस्तो इन्टेक युज हुन्छ भनेर सोध्यो भने सबमर्ज्ड भन्नु पर्यो हो, यस्तो कुराहरू सोधिरहेको हुन्छ। 6.3मा जाउँ। 6.3मा न्युमेरिकल के के छ? सेडिमेन्टेसन, सेडिमेन्टेसनबाट पनि स्टोक्स ल है त। सो सेडिमेन्टेसनबाट settling velocity VS equal to वाटवाला numerical पढ्नु होला। यसमा पनि स्पेसल्ली स्टोक्स इक्वेसन के हुन्छ यो VS equal to GD square into S minus 1 upon 18 into nu kinematic viscosity पढ्नु पर्यो है। सो भिएस निकाल्नु होला। अर्को एसओआर इक्वल टु के हुन्छ अरे Q by L into B, discharge दिन्छ, लेन्थ र ब्रेथ दिन्छ, त्यहाँबाट एसओआर निकाल भन्छ, त्यो पनि सकिहाल्नुहुन्छ। अर्को अघि जस्तै इफिसियन्सी निकाल्नेवाला भिएस दिएला एसओआर दिएला, यहाँबाट तपाईँले त्यो सेटलिङ इफिसियन्सी कति हुन्छ भनेर निकाल्नु पर्ने हुन्छ। सो यो तिनवटा हेर्न सक्नुहुन्छ। यति नै यो सेडिमेन्टेसन ट्याङ्कबाट। अर्को कुन छुट्यो यसमा? फिल्ट्रेसनबाट छ? छैन। फिल्ट्रेसनबाट त्यो फिल्ट्रेसन रेटहरू, स्यान्ड बेडको थिकनेसहरू, यस्तै यस्तै कुरा सोध्ने हो। फिल्ट्रेसनपछि डिसइन्फेक्सन, त्यसमा पनि छैन, छ डिसइन्फेक्सनमा क्लोरिनको न्युमेरिकल हो। सो अर्को भनेको क्लोरिनको डोजवाला छ नि, डोज भन्ने, अनि अर्को त्यो डिमान्ड भन्नेवाला, हजुर हजुर, त्यो रेजिडुअलवाला, त्यो न्युमेरिकल बुझ्नुभयो नि यो होइन।
हाइड्रोलिक क्लोरिनमा।
त्यो 15 केजी पर डे दिन्छ, यति वाटर दिन्छ, कति हुन्छ भन्दाखेरि एमजी पर लिटरमा निकाल्नुहुन्छ नि, हो त्यो न्युमेरिकल पनि एकदम नै इम्पोर्टेन्ट छ है त। ल 6.4मा जाउँ। 6.4मा एकदमै कम छ कन्टेन्ट। सो 6.4मा तपाईँले दुईवटा कुरा पढ्नु होला, एउटा सेपरेट सिवर र कम्बाइन्ड सिवरको बारेमा पढ्ने, अब अर्को भनेको सेपको बारेमा, सर्कुलर र एग सेप्ड। अब यसबाट एउटा क्वेसन के सोधेको छ भने एग सेपको लागि एग सेप चाहिँ कुन सिस्टमको लागि बढी बेटर हुन्छ भनेर सोधेको छ, सेपरेट कि कम्बाइन्ड? कम्बाइन्ड। कम्बाइन्डमा के हुन्छ, ड्राई सिजनमा त पानी नै हुँदैन, हेर्नुहोस् थोरै पानी हुन्छ, त्यो एग सेप कस्तो हुन्छ, यी यस्तो हुन्छ, तलपट्टि एरिया घटाएको हुन्छ कि हुँदैन? एरिया घटायो भने भेलोसिटी के हुन्छ, बढ्छ। सो थोरै पानी बोकेको समयमा चाहिँ हाई भेलोसिटीमा बगाइदिन्छ क्या, त्यो एग सेपको फाइदा हो, त्यो पनि एउटा क्वेसन हो है। सो एग सेप सोध्यो भने कम्बाइन्ड सिस्टमको लागि बढी बेटर, अनि सर्कुलर सेप सोध्यो भने सेपरेटको लागि बढी बेटर। तर एक्सचेन्ज त गर्न मिल्छ फेरि, सर्कुलरलाई उसमा, यसलाई यसमा पनि हाल्नु। अनि फेरि भने कम्बाइन्ड सिस्टमको लागि कुन सेपको सियर बढी बेटर हुन्छ भन्यो भने एग सेप भन्नु होला, सेपरेटको लागि कुन हुन्छ भनेर सोध्यो भने सर्कुलर भन्नु। अनि यसमा अर्को एकदमै इम्पोर्टेन्ट टपिक भनेको म्यानहोल, ठिक छ। म्यानहोलको स्पेसिङहरू सोधिरहेको हुन्छ, हो। एकदमै सानो डायमिटरको चाहिँ पाइप छ भने त्यतिखेर म्यानहोलको स्पेसिङ कति हुन्छ अरे? 45 मिटर। एकदमै ठुलो डायमिटर छ भने 300 मिटर हो। यस्तो कुराहरू याद गर्नु, लेखिदिएँ है त यसमा 45 मिटर र 300 मिटर स्पेसिङ याद गर्नु होला। यो भनेको सानो डायमिटरको पाइपहरूको लागि, यो 300 भनेको ठुलो डायमिटरको पाइपहरूको। सानो डायमिटर भनेको लेस देन 30 सेन्टिमिटर हो, यो चाहिँ टिप्नुहोस् है त। अनि ठुलो डायमिटर भनेको ग्रेटर देन 1.5 मिटर। तपाईँलाई स्लाइड अभाइलेबल हुन्छ होला, त्यो स्लाइडमा सबै कुराहरू छ, मजाले एकचोटि सर हेर्नु होला है। अब 6.5 मा जाउँ। 6.5 मा के छ न्युमेरिकलको लागि? अभियसली सबैभन्दा इम्पोर्टेन्ट के हो यसमा? बिओडी है। त्यसपछि के हो? सिओडीबाट छैन, खासै छैन, बिओडी हो। बिओडी पछि ट्रिक्लिङ फिल्टर, ट्रिक्लिङ फिल्टर पछि डाइल्युसनवाला, अघि त्यो ढललाई मिसाइरहेको थियौँ नि हजुर। ल, बिओडीबाट कुन कुन न्युमेरिकल छ? एउटा त BOD equal to initial DO minus final DO into dilution ratio गर्नेवाला, ठिक छ। सो बिओडीबाट एउटा DOI minus DOF into dilution ratio DR गर्नेवाला न्युमेरिकल छ एक। अर्को के छ? त्यो अघि YT equal to L naught into के के गर्नुभयो नि 1 minus 10 to power minus KT, ठिक छ। सो 5 डे बिओडी भनेर दिन्छ, यहाँबाट एल not निकाल्न सोध्ला अथवा एल not दिएर यो निकाल भनेर सोध्ला, त्यो पनि सकिहाल्नुहुन्छ, ठिक छ। अर्को के छ यसमा? के पनि छैन, यही दुईवटा न्युमेरिकल हो बिओडीबाट। ट्रिक्लिङ फिल्टरबाटको न्युमेरिकल सुन्नुहोस् है त। एउटा E1 र E2 दिएर ओभरअल इफिसियन्सी निकाल भनेर सोध्छ अघि जस्तो। अर्को चाहिँ त्यो E1 को पनि एउटा फर्मुला छ, थाहा छ तपाईँहरूलाई? इफिसियन्सी निकाल्ने फर्मुला के हो E1 को भन्नु त? 100 अपन 1 प्लस, यो न्युमेरिकल गर्न बिर्सेछौँ हामी, हेर्नु होला उसमा यु, यो यु भनेको अर्ग्यानिक लोडिङ हो क्या। सो यहाँबाट युको भ्यालु दियो भने तपाईँले अर्ग्यानिक के अरे इफिसियन्सी निकाल्न सक्नुहुन्छ। माथि 100 लेखिसक्या भएर आउने आन्सर डाइरेक्ट केमा आउँछ? पर्सेन्टमा आउँछ है। यो न्युमेरिकल गर्न छुटेछ, त्यो हेर्नु होला तपाईँहरू है। अरू के छ यसमा? डाइल्युसन भने त बुझ्नुहुन्छ नि, त्यो ढललाई नदीमा मिसाउँदाखेरि नयाँ कन्सन्ट्रेसन कति आउँछ भनेर सोध्छ। ध्यान दिनुपर्ने कुरा, एउटा डिओ नदिएको हुनसक्छ, अर्को बिओडी नदिएको हुनसक्छ। नदिएको बेला त्यसलाई जिरो मानिदिनु पऱ्यो तपाईँहरूले, त्यति गऱ्यो भने यसमा
P2 को फर्मुला पनि छैन।
छ। E2 को फर्मुला के हुन्छ भन्नु त? E1 टिप्नु भएको छ हो, त्यसमा मैले यसैलाई E2 बनाइदिएँ। E2 को त पहिलोवालामा डिपेन्ड गर्छ भनेको छौँ, र डिपेन्ड गर्ने के 1 माइनस E1 भन्ने चिज आउनुपर्छ हो। त्यही भएर डिट्टो देख्नु होला, 100 अपन 1 प्लस 0.44 इन्टु रुट ओभर you, यतिको अपनमा 1 माइनस E1, यही हो E2 को फर्मुला। र यो फर्मुला लेख्दै गर्दा यु को युनिट के हो भन्नु त? KG per meter cube per day. यसमा धेरै कुराहरू छ, यो न्युमेरिकल हेर्नु होला। त्यो हेर्दै गर्दाखेरि पनि बुझिएन भने म तपाईँलाई आफ्नो नम्बर दिन्छु, त्यसमा मजाले भाइबर, वाट्सएप, मेसेन्जर जे पनि गर्न सक्नुहुन्छ है।
त्यो सेल्फ प्युरिफिकेसनबाट
कुनबाट अरे?
Self purification.
त्यहाँबाट आउँदैन, हेर्नुहोस्, त्यो स्ट्रिटर फेलिप्स इक्वेसन भन्ने छ, त्यो त्यति सोध्दैन तपाईँहरूले। यो टिप्नु भयो, स्क्रिनसट गर्नुहोस् है अनलाइनमा, मैले थोरै मेट्नुपर्छ। हो, एसबिआई भन्नु छुटेछ यसमा, स्लज भोल्युम इन्डेक्सको न्युमेरिकल पनि सोध्छ है। नमेट्नु नमेट्नु भन्नुभएको थियो, मेटिदिइहालेँ मैले है। कसैले स्क्रिनसट पठाउनु भएको छ भने उहाँलाई पठाइदिनु ल, मैले थोरै यति मेट्नु पऱ्यो। ल, तपाईँहरूलाई पढ्दाखेरि प्रब्लम भयो भने मेरो नाम महेश भट्ट हो, यसमा तपाईँहरूले फेसबुकमा पनि राख्न सक्नुहुन्छ मेसेन्जरमा। अनि कसैलाई वाट्सएप भाइबर गर्नु पऱ्यो भने 9868479459। मलाई सर्वे र वाटर सप्लाई रिलेटेड केही प्रब्लम भयो भने पढ्दाखेरि मजाले भाइबर अथवा केही गर्न सक्नुहुन्छ है त। ल, यति नै गरौँ। तपाईँहरूले मजाले एक्जाम दिनु होला। पढ्दाखेरि केही समस्या आयो भने मैले फेरि पनि भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र मजाले पढ्ने, क्वेसनहरू धेरै सोल्भ गर्ने, स्पेसली पास्ट क्वेसन हेर्नु होला बढी। अबको टाइम अलिकति कम छ, सो थ्योरीतिर बढी ध्यान नदिनु होला। जति सक्दो पास्ट क्वेसन खोज्ने, कहाँ कहाँबाट पाइन्छ त्यो क्वेसन हेरेर प्र्याक्टिस गर्ने। न्युमेरिकल कुनै पनि सब्जेक्टको बिगार्दै नबिगार्नु होला, किनकि हरेक सब्जेक्टमा यस्तै लिमिटेड न्युमेरिकल छ, थ्योरी जहाँबाट पनि सोध्न सक्छ, क्वान्टिटी धेरै छ है त। यति भनेर मैले क्लासलाई इन्ड गरेँ है। ल, गुड नाइट। हजुर हजुर, केमा रे? तपाईँले मलाई जतिखेर सोधे नि हुन्छ क्या, समस्या हुँदैन, ग्रुपै बनाउनु परेन, नत्र तपाईँले बनाउनु मलाई एड गर्नु नि त है त। ल
सर, एउटा क्वेसन।
हजुर हजुर, म्यानहोलमा के रे? मैले सुन्नै सकिनँ, टाइप गरिदिनु न है, यहाँ हल्ला भएर टाइप गरिदिनु कसैले। सबैलाई आज चाहिँ हामी यो दोस्रो दिनमा छौँ। हिजो हामीले वाटर सप्लाईको पोर्सन हेरेका थियौँ 6.1 देखि 6.3 सम्म। आज हामीले हेर्ने भनेको सेनिटरी र इन्भाइरोमेन्टको पार्ट हो। सो 6.4, 6.